नमस्कार साथीहरू, आज जो जेनजी भाइसँग म कुरा गर्दैछु उहाँ जेनजी आन्दोलन सुरु हुनुभन्दा अगाडिदेखिको जुन प्लानिङ हुँदै थियो त्यो त्यसपछि प्रचार प्रसारदेखि लिएर आफै 23 र 24 गते दुवै दिन फिल्डमा हुनुहुन्थ्यो। आन्दोलनको दिन आन्दोलनको क्रममा हेर्दा हेर्दै दायाँ बायाँ अगाडि पछाडि रहेका सबै आफ्ना साथीहरू भक्काभक्की ढलेको आफैले देखेको, आफ्नो ज्यानको परवाह नगरिकन झन्डै 20-22 जना रक्ताम्य घाइते साथीहरूको आफैले उद्धार गरेको, सानो हाते माइक लिएर प्रहरीलाई भो अब नमार्नुहोस् भन्दै अनि आन्दोलनकारीहरूलाई पनि तपाईँहरूले पछाडिबाट हानेको ढुङ्गाको कारणले गर्दाखेरि अगाडिका हाम्रै साथी मरिरहेका छन्, ढुङ्गा नहान्नुहोस् भन्दै गरेको, अनि त्यो दिन आफू कसरी बाँचे त्यो आफैलाई थाहा नभएको कुरा बताउँदै गर्दाखेरि उहाँको गला अवरुद्ध हुन्छ मसँग बोल्दै गर्दा। बोल्नै नसकेपछि एकछिन हामीले हाम्रो रेकर्डिङ नै बन्द गर्नु परेको थियो। तपाईँ यो भिडियोको क्रममै देख्न सक्नुहुन्छ अहिले पनि उहाँमा प्रष्ट PTSD, post traumatic stress disorder देख्न सकिन्छ। उहाँ आन्दोलनको क्रममा मैदानदेखि लिएर सरकार बनाउँदासम्म अनि पछिल्लो चरणमा रवि, बालेन र कुलमानलाई मिलाउने कुरामा पनि सबै काममा एक्टिभली पार्टिसिपेट गर्दै हुनुहुन्थ्यो उहाँ। यो क्रममा भए गरेका धेरै गोप्य कुराहरू अनि अहिलेसम्म बाहिर नआएका कुराहरू पनि उहाँले खोतल्नु भएको छ यो हाम्रो कुराकानीको क्रममा। सुशीला कार्की नै उहाँहरूको रोजाइमा किन पर्नुभयो? सुशीला कार्की भन्दा अघि प्रधानमन्त्रीको लिस्टमा को को थिए, किन बाहिरिए? अनि सुदन गुरुङ अचानक कसरी जेनजी आन्दोलनको नेताको रूपमा उदाए? कसले ल्यायो उनलाई बाहिर? बालेन कसरी यो आन्दोलनको हिस्सा भए या भएनन्? के कुनै विदेशी शक्तिले पैसा या सहयोग दिएर यो आन्दोलनमा उहाँहरूलाई होमिनको लागि उक्साएको थियो? कुनै सहयोग आएको थियो? अनि त्यो दिन सैनिक हेडक्वार्टरभित्र जुन छलफल हुँदै थियो त्यो छलफलमा के भयो? कसले के भन्यो? जेनजीहरू त्यो बेला कसरी बाँडिए, अहिले कसरी बाँडिँदैछन्, अहिले के हुँदैछ? बालेन, रवि र कुलमानको मिलन बिन्दु कसरी जुट्यो लगायतका धेरै कुराहरू आज मैले उहाँसँग विस्तारमा कुरा गरेको छु यो भिडियोमा। देशभित्र भ्रष्टाचार भयो, भ्रष्टाचारले सीमा नाग्यो, हामी विदेश जान चाहँदैनौँ, हामीलाई देशभित्रै गरी खाने वातावरण बनाइदेऊ, सुशासन देऊ भनेर सडकमा उत्रेका थिए कलिला बालबालिका युवाहरू। ती युवाहरूलाई तत्कालीन सरकारले जसरी दमन गर्यो, जसरी गोली हान्यो, अनि माफ माग्नुको सट्टामा, कारवाही भोग्नुको सट्टामा, कारवाहीको दायराभित्र आउनुको सट्टामा उल्टै आफैलाई आतङ्ककारीको बिल्ला भिराउँदै गाली गरेको देख्दाखेरि, आतङ्ककारी भनेको देख्दाखेरि अहिले पनि फ्रस्ट्रेसनले, आवेगले, औडाले केले हो थाहा छैन, तर उहाँका ओठहरू अहिले पनि थरथर कामेको देखिन्छ गफ गर्दै गर्दाखेरि। उहाँ जस्तै हजारौँ जेनजीहरूलाई ठुला भनिएका दलले आतङ्ककारी भन्दै उक्साउने, यसरी थरथर बनाउने अनि उचाल्ने कामले युवाले साँच्चीकै भोलि बदलाको भाव लिएर सडकमा आए भने देशको स्थिति के हुन्छ? त्यो यी युवाले होइन, ती ठुला भनिएका दलले सोच्नुपर्ने बेला आएको छ। यिनलाई चिड्याउने होइन, यिनको घाउमा मलम लगाउनु पर्ने बेला हो यो। जुन दलले आफूलाई ठुला र जिम्मेवार भन्दैछन् ती दलले उहाँ जस्ता यी युवाहरूका अनुहारमा छाएको आक्रोश र आँसु देखोस्, त्यसलाई अवमूल्यन नगरोस्, उनीहरूले बदला लिने अवस्थासम्म नपुर्याओस्, नघचाडोस् भन्ने कामनासहित आजको भिडियो सुरु गर्न चाहन्छु। भिडियो पुरा हेरिदिनु होला र आफ्नो अमूल्य सुझाव पनि दिनुहोला। Thank you. हजुर नमस्कार ऋषिजी, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
सबभन्दा सुरुमा तपाईँको परिचयबाट सुरु गरौँ। तपाईँ आफूलाई कसरी परिचय दिन चाहनुहुन्छ, कसरी चिनाउन चाहनुहुन्छ आफूलाई?
नमस्ते, मेरो नाम चाहिँ ऋषि थापा हो। मेरो घर काभ्रे बेथानचोक 6 भुक्दो भन्ने ठाउँमा हो। भदौ 23 को जेनजी एउटा योद्धाको रूपमा आफूलाई परिचय दिन चाहन्छु। म राजनीति शास्त्री विद्यार्थी थिएँ। म रत्नराज्य कलेजबाट भदौ 23 चाहिँ म काभ्रेबाट आउनुपर्ने काठमाडौँ 11 बजे आइपुगेँ। अलिकति लेट आइपुगेँ, तर 11 बजे आइसकेपछि मेरो भूमिका चाहिँ सम्पूर्ण भूमिका संसद भवन अगाडिको मेन गेट अगाडि नै भयो क्या। एभरेस्ट होटल छ नि त त्यहाँ, त्यहाँनिरबाट साथीहरू ब्यारिकेड तोडेर सँगसँगै आइहालेछन्। अनि म पनि अब यही हो आन्दोलन भनेर त्यसमै मिसी स्टार्टिङ म आइरहँदाखेरि बानेश्वर चोकमा गाडी चलिरहेछ क्या त, भनेको म हुँदाखेरि ट्राफिकहरू त्यहाँ भइरहेछ। अनि स्टार्टिङ सिधै आएर हामी गेटमा नै बस्यौँ। त्यस स्टार्टिङ टु इन्डसम्म मैले भोगेँ। मेरो दायाँको साथी पनि मरे, बायाँको साथी पनि मरे। मैले नजा नजा भन्दा भन्दै पनि अब डाइरेक्ट छातीमा हानेर राखेको, गोलीमा हानेर मारेको देखेँ। मैले घाइते उद्धारमा मात्रै 20 जनाभन्दा बढी गरेँ दाइ। हस्पिटलमै असुर ग्यास हाने भन्नेको पनि साँच्ची म नै छु, त्यो पनि मेरै ग्रुपको लागि हानिएको थियो।
त्यो तपाईँ संसद भवन अगाडिको जुन कुरा गर्नुभयो त्यही दिन तपाईँले राखेको एउटा फेसबुक स्ट्याटस मैले पढ्दै थिएँ, त्यहाँ के लेख्नुभएको छ भने, शहीदमा मेरो नाम अटाएन कि पालो आउँदैछ, 6 जना निर्मम घाइतेको उद्धारपछि हाल संसद भवन अगाडि हामी प्रहरीबाट घेरिएका छौँ, ताकी ताकी गोली हान्दैछ, केपी सरकार मुर्दाबाद भनेर लेख्नुभएको छ तपाईँले।
हो।
यो सन्दर्भ के थियो?
यो सन्दर्भ कस्तो थियो भने संसद भवन अगाडिको सिधापट्टि खास खबरको एउटा बिल्डिङको यत्रो मुनिपट्टि एउटा ग्याप छ सिधा, यति सानो गाडी जाने, ताकी ताकी गोली हानिरहेछ। मैले 6 जना जति निर्मम उद्धार गरेर हस्पिटल लगिसकेँ, म रगतले पनि भिजिसकेँ। त्यो टाइममा हामी चाहिँ उनीहरूले गोली हान्दैछ, लखड्दैछ, त्यो भित्र पुगे पछाडि हामी त अरूको घरभित्र गएर बाँचेको। प्रहरीले त त्यो हामी त्यो गल्लीभित्र छिर्यौँ, गल्लीबारे यसरी जो जो देखिन्छ नि गल्लीमा त्यसरी असुर ग्यास गोली हानेर गल्लीभित्रै हानेको। त्यहाँ गल्लीभित्रबाट घाइते निकालेर लगेको छौँ हामीले। गल्लीभित्र चाहिँ नै डेथ भएन, तर अङ्गभङ्ग त्यहीँ भित्रबाट पनि लगेका छौँ। अर्काको कम्पाउन्डभित्र गएर आमा हामीलाई पानी दिनुहोस् भनेर अब त्यत्रो कति 10 जना जति थियौँ क्या हामी, कोही यताको घरभित्र छ नि, कोही यताको घरभित्र छ नि, त्यो सिधा देखिएको चाहिँ खाली गराउने। अनि त्यो जब त्यो जुन गल्लीमा हामी छिरहेको छौँ नि त्यसमा चाहिँ प्रहरीले त्यो के भने घुँडा टेकेर यसरी लिएर बसेको। अनि आमा पानी दिनुहोस् भनेर हामीले खाएर त्यो टाइममा चाहिँ मैले फोटो खिचे त्यो हालेको, त्यो सन्दर्भ चाहिँ त्यो थियो। हामीलाई गोली हान्नलाई त्यहाँ असुर ग्यास
भनेको संसद भवन अगाडि ढुङ्गा मुढा गर्ने मात्रै होइन, गल्लीभित्र गएर लुकेका बच्चाहरूलाई पनि गोली हानिँदै थियो अथवा चाहिँ प्रहार गरिँदै थियो भन्ने चाहिँ तपाईँ आफै स्वयं भुक्तभोगी हुनुभयो त्यो ठाउँ।
म एकदमै भोगी हो दाइ। त्यो त्यहाँनिर फोटो खिचेको, त्यहाँ फोटो सँगसँगै त्यहाँ 3-4 जना वरिपरि साथी पनि देखिन्छ त्यहाँ।
त्यो सँगै तपाईँको फेसबुकमै फेरि मैले अर्को पनि फोटो देखेको थिएँ, अघि तपाईँले भर्खर पनि कुरा गर्नुभयो। त्यसमा के छ भने दुई तिनवटा कागजका पानाहरू छन्, त्यसमा चाहिँ केही हातैले लेखेको नाराहरू छ, अनि त्यो नाराहरू पनि रगतले पुरै भिजेको छ, अनि छेउमा सायद एउटा जिन्स छ, सायद त्यो तपाईँको जिन्स हुनुपर्छ, त्यो पनि पुरै रगतले भिजेको छ। त्यो त्यहाँनिर के भएको थियो एकपल्ट बताउनुहोस् न।
त्यो जिन्स मेरै हो। अनि त्यो जिन्सभित्र त्यो रगतको लेखेको नाराहरू त्यो चाहिँ त्यो जिन्सभित्र राख्दा राख्दै त्यो भिजेर त्यस्तो भइसकेको रहेछ क्या। मैले त त्यो त बेलुका घर पुगेर मात्र देख्दाखेरि त्यो त्यस्तो भएको देखेँ। त्यो चाहिँ कस्तो भएको थियो भने मैले अघि नै भनिहालेँ दाइ, मेरो त्यो भूमिका घाइते उद्धारमा भयो भनेर। अनि हामीले उद्धारको क्रममा दाइ साथीहरू कस्तो कस्तो घाइते भएको छ भन्दाखेरि आज पनि ती दिनहरू सम्झिँदा अझै गाह्रो हुन्छ दाइ। त्यो अधिकांश घाइतेहरू यो कम्मरभन्दा माथिहरू छ दाइ। अनि कस्तो हुने रहेछ भने जस्तो हामीले अब यो पेटतिर यहाँतिर गोली लाग्यो भने यहाँबाट त धेरै ब्लड बग्छ नि त होइन। नेपालीको झन्डाले यसरी पेट बाँधेर पनि त्यो रगत त ऊ हुन्छ नि, बग्छ नि, थेक्न सकिँदैन नि होइन। अब त्यस्तो साथीलाई अर्जेन्ट यसरी बोक्दाखेरि अनि एकजना त त्यसरी बोक्दाखेरि उसको रगत त मेरो हाम्रो शरीरमा आइ, जसले यसरी थाप्छ नि त्यो त आइहाल्छ। मैले त्यसरी थाप्दाखेरि नै त्यो मेरो शरीरमा भएको हो। अनि अर्को त कस्तो भएछ भने दाइ, मैले झन्डै आँखै अगाडि संसद भवनको सिधै क्लिन टु क्लिन गेटै अगाडि गोली डाङ्गै हान्ने बित्तिकै यसरी बोक्दाखेरि अब यसरी काँधा हालेको छ कि त, मैले यसरी काँधा हालेको छु, म त हजुरलाई त्यो भिडियो पनि पठाइदिन्छु, त्यो चाहिँ अलिक उ छ। अनि त्यसको त्यो ब्लडहरू पनि अब यताबाट हुँदै पुगेको छ क्या। ले त्यो मेरो प्यान्ट यहाँ मेरो योहरूदेखि लिएर सबै भिज्नु चाहिँ त्यो घाइतेहरूको रगतले थेकी, त्यो नेपालको झन्डाले बाँध्दा पनि नथेकिएको रगतहरू हो त्यो सबै। नेपालको झन्डाले होइन यसरी घाँटीबाट चाहिँ कस्तो हुँदो रहेछ भने छर्राहरूले मात्रै लाग्यो भने चाहिँ छिटो यस्तो रगत जाँदो रहेछ क्या त। भनेको सँगै देख्दा देख्दा क्या ड्याङ्गै लाग्यो, के भयो भन्दा त रगतको पिचकारी के यस्तो यसरी थुनेर होइन, अनि उसले चाहिँ हिँडाउँदै कि फेरि यसरी घाँटीमा आफूले थुनेर हिँडाउँदै त्यसरी सिबिल लगाएको छ। अनि अब यो हातहरूको हुन्छ नि त, यस्तो यो हातहरूको त हड्डी मात्रै बाँकी रहने गरी पनि मैले देखाएको छ कि त्यहीँनिर छ्याल्लै बेलना क्या। अनि यसरी नेपालको झन्डाले बाँधेर तिनलाई बोकेर अनि हस्पिटलहरू लैरहँदाखेरि चाहिँ मेरो त्यो जिन्सहरू त्यस्तो भएको दाइ। त्यो सबै चाहिँ घाइते उद्धारको। अनि अब बोल्दा बोल्दैको सँगैको साथीहरू मर्दाको त्यो अवस्था भोगिरहँदाखेरि चाहिँ त्यो पुरै नै त्यस्तो भएको थियो। म त भित्र पनि मेरो जिन्स त्यस्तो भयो, भित्रपट्टि पनि रगतको त्यो टाटो बसेको रहेछ मैले त नुहाउँदा हेर्दा।
अब तपाईँ अहिले बोल्दाखेरि पनि म देख्दैछु तपाईँको बोली कामिराखेको छ, सायद त्यो क्षण सम्झिँदाखेरि तपाईँलाई अहिले पनि ट्रमा जस्तो फिल हुन्छ होला जस्तो लागिरहेको छ, त्यो देखि पनि राखेको छ तपाईँको एक्सप्रेसनमा। अब तपाईँहरू त्यो जुन जुलुसमा जानुभयो, त्यो जुलुसमा तपाईँहरू स्वस्फूर्त जानुभएको हो कि कसैले उचालेर, कसैले उरालेर, कसैले फन्डिङ गरेर जानुभएको हो? यो प्रश्न मैले एउटा निश्चित उद्देश्यको लागि सोध्दैछु, किन भन्ने कुरा योभन्दा पछाडि बताउँछु है म।
त्यो एकदमै स्वस्फूर्त के, स्वस्फूर्त। त्यसको बिहाइन्ड the रिजनहरू भनेको चाहिँ आजसम्म हामी यो युवाहरूले पहिलादेखि के के कुरा देखिरहेछौँ, के के कुरा भोगिरहेछौँ, अनि भ्रष्टाचारकै कारणले गर्दाखेरि आफ्नो आसेपासे नभइकन देशमा केही नहुने, पैसा र के अरे पैसा र पावर छ भने देशमा सबै थोक हुने, त्यो छैन भने केही नहुने एउटा त्यो संस्कार नेपालमा छ नि। यो त्यसकै कारणले गर्दाखेरि जसरी स्वर्गीय प्रेम आचार्यज्यू संसद भवनको अगाडिको जुन आत्मदाह गरेर बित्नुभयो नि, जहाँसम्म लाग्छ म आफै पनि कि उहाँको त्यो अवस्था आइपुग्नु कारण यही व्यवस्थाकै यो नेताहरूले जुन मच्चाको लुटतन्त्र यो तरिका छ नि, यसले गर्दा नै प्रेम आचार्यज्यूहरूको त्यो अवस्था हामीहरूले भोग्नु नपरोस् के। नेपालमै के गर्छु भनेर दाइ मैले अहिलेसम्म पनि म पनि पासपोर्ट बनाएको छैन कि मैले पनि अहिलेसम्म। अनि नेपालमै के गर्छु भनेर बस्ने मान्छेहरू चाहिँ भोलिको दिनमा प्रेम आचार्य जसरी मर्नु नपरोस्, आफैले आफैलाई चलाउनु नपरोस्। युवाहरू साथीहरू सबैजनाले हामीले भ्रष्टाचार विरुद्धमा आवाज उठाउँदैछौँ भने त्यसमा म पनि हुनुपर्छ, म पनि त्यहाँ उपस्थित हुनुपर्छ भनेर स्वस्फूर्त रूपमा म त्यहाँ गएको हो कि मेरो कन्डिसनमा भन्नुपर्दा।
अब तपाईँहरू त्यसरी ज्यानको बाजी थापेर नेपाल हामी विदेश जानु नपरोस्, नेपालमै रोजगारी पाइयोस्, नेपालमै बस्न पाइयोस्, नेपालमै सुव्यवस्था होस्, भ्रष्टाचार नहोस् भन्ने उद्देश्यले तपाईँहरू त्यहाँ जानुभयो, लड्नुभयो। तपाईँकै छेउछाउका साथीहरू कति गोली खाए, कति मरे, कति जिउँदैछन्, कति अङ्गभङ्ग छन् अहिले। अब अहिले त्यो बेला सरकारमा बसेका मान्छेहरूको भाषण सुन्नुभयो भने ती जेनजी भनेका त हाउ गर्ने हुन्, विदेशीले उचालेर गएका हुन्, विदेशीका एजेन्ट हुन्, अरूले उचालेर गएका हुन्, आतङ्ककारी हुन्सम्म भनेको सुनिन्छ। त्यो सुन्दाखेरि र तपाईँले त्यो दिन भोगेको र आफैले जे भोग्नुभयो त चाहिँ त्यो बेलाको इन्सिडेन्ट्सहरू, त्यो दुईटा कम्पेयर गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
जेनजी भनेको आतंककारी हो। ल, जेनजी भनेको चोर, आतंककारी, लुटेर डाँकै हो। त्यो भएर जेनजी मुर्दाबाद। केपी ओली राष्ट्रिय पिता हो।
भाइ मलाई यस्तो लाग्छ कि मैले त्यो कुरा मैले महेश बस्नेतले भनेको देख्न नसकेर महेश बस्नेतको कार्यक्रममा एक्लै गएर मैले लगाएको कालो झन्डा के अरे मैले लगाएको कालो ज्याकेट चाहिँ एक्लै गएर प्रदर्शनी गरेर आएको क्या। म रत्नराज्य कलेजको स्टुडेन्ट हो, त्यहाँको कम्प्युटर अपरेटर रुद्र बस्याल सरसँग काम परेर म रत्नराज्य गएको थिएँ। उहाँले मेरो अगाडि त्यो सुन्दा मैले त पुरै कालो देखेको त त्यो रिसले, त्यो डाहाले के मेरै अगाडि म भोग्ने लड्ने, म मेरै अगाडि यिनीहरूले मलाई त्यो तुलनै छैन, त्यस्तो डाहा हुँदो रहेछ क्या दाइ। अनि एकदमै त्यो हामीहरूमाथि त्यो आतङ्ककारीको ट्याग लगाउने मात्रै मलाई के लाग्छ भने सत्ताको लागि त मान्छेहरू यो राजनीतिमा सत्ताको लागि त मान्छेहरू जुनै हदसम्म पनि गिर्न के, त्यो पुराना दलका नेताहरू विशेष त केहीहरू जुनै हदसम्म नै गिर्न तयार हुँदो रहेछन्। उनीहरूलाई सत्ता मात्रै भए पुग्दो रहेछ, त्यसको लागि त जे पनि गर्न जे पनि बोल्न तयार हुँदो रहेछन् भन्नै पर्दाखेरि दुःख लाग्छ। यस्ता पनि नेपाली थिए हुन्छन् र भन्ने जस्तो लाग्छ क्या त्यो व्यवहारहरू देख्दाखेरि, बोलेको शब्दहरू देख्दाखेरि।
हजुर, अनि त्यो तपाईँको रत्नराज्य क्याम्पसको जुन महेश बस्नेतले भाषण गर्दै गर्दाखेरि तपाईँले कालो टी सर्ट कालो झन्डा पनि होइन, कालो टी सर्ट देखाएको, अनि तपाईँलाई समातेर लाँदै गरेको मैले पनि क्लिप देखेको थिएँ। त्यो तपाईँलाई समातेर लगिसकेपछि त्यस पछाडि के गरियो, कहाँ जानुभयो तपाईँ, कहाँ लगियो तपाईँलाई?
समातेर लग्नुभयो, समातेर लगेपछि उसमा प्रहरीले प्रहरी परिसरमा लग्नुभयो। अनि यस्तो किन गरे, यस्तो गर्ने हो, यत्रो मान्छेहरूको भिडमा फेरि एक्लै आएर यस्तो गर्नु हुँदैन, अनि यस्तो पहिला गर्नु हुँदैन तिमीहरूले भनेर कुटपिट भएन, त्यो झुटो बोल्नु हुँदैन, उनीहरूले कुटपिट गर्नु भएन।
भनेको तपाईँलाई कुटपिट चाहिँ भएन त्यो बेलामा?
कोही प्रहरीले चाहिँ अब हात त्यसरी लगेर माथि गर्दै हुनुहुन्थ्यो भने कसैले यसरी न्याक्दै हुनुहुन्थ्यो। पछाडि भ्यानमा हालेपछि चाहिँ फोनहरू यताउति खोज्नु भयो कि फोनहरू नै खोज्नु भयो। प्रहरी परिसर सिंहदरबार प्रहरी परिसरमा लग्नुभयो। मात्रै एउटा कल गर्न दियो। कल गर्दाखेरि मैले सुदन दाईलाई र रक्षा बमलाई गरेको थिएँ। अनि रक्षा बमको पहिला फोन उठेन, अनि मैले एउटा कल गर्छु भनेर सुदन दाईले गरेको थिएँ। अनि त्यसमा बुझिएन कुरा। मैले नाम टिपाउँदा चाहिँ मेरो सम्बन्धित मान्छेको आउँछन् भनेर रक्षाको नाम टिपाइदिएर कारागारमै राखियो। गएँ, त्यहाँभित्रका साथीहरूलाई चाहिँ कुटपिट अत्याधिक हुने, अत्याधिक उ दिने, जो जेनजीको जुन 24 गते देखिएका भनेर जसलाई पक्राउ गरेको थियो तिनलाई चाहिँ त्यो कारागारमा मात्रै होइन देशैभरि नै अलिकति टर्चर दिने, पिट्ने, उ गर्ने चाहिँ प्रहरीको देशैभरि नै भइरहेछ। मैले चाहिँ पिटाइ नखाएको कुरा मैले खाएन।
भनेको जम्मा तपाईँले त्यो प्रोग्राममा तपाईँले त्यो प्रोग्राममा जम्मा गर्नुभएको भनेको आफूले लगाएको कालो ज्याकेट देखाउनु भयो होइन, अरू हुलदुङ्गा यताउता नारा सारा लगाउने गाली गलौज केही गर्नुभयो?
बेलुका 7 त्यति हो,
केही पनि गर्नु भएन।
केही पनि गर्नु
त्यत्तिको आधारमा तपाईँलाई लिएर गएर पुरा कैदी जस्तै व्यवहार गरेर भित्र लगेर चाहिँ कारागारमै हाल्यो भन्दै हुनुहुन्छ तपाईँले।
हजुर,
कारागारभित्र भेटेका अरू पनि त्यसै गरी आन्दोलनकारीहरूलाई चाहिँ टर्चर नै दिएर राखेको थियो भन्दै हुनुहुन्छ तपाईँले अहिले, होइन?
टर्चर नै त्यो पिट्ने त्यो व्यवहार नै छुट्टै हो। अब अरूबाट केसेसहरूबाट त्यहाँ परेकाहरू र जेनजीको जुन 24 गतेमा परेकाहरूलाई उनीहरूले नै भनेको व्यवहारै पिटाइहरू कुट्ने अलिक बढी हुन्छ नि भइ नै रहेको थियो। अनि म मेरै अगाडि चाहिँ भएन, तर उनीहरूको कुरा चाहिँ त्यो थियो पिट्ने उ गर्ने। अनि देशैभरि पनि यो समस्या चाहिँ एकदमै छ।
भनेको जे भए पनि जेनजी आन्दोलनमा लागेका मान्छेहरूलाई समातेर लगेर अपराधी जस्तै व्यवहार गरिएको थियो भित्र भन्ने कुरा तपाईँले देख्नुभयो त्यहाँ आफै गएर।
हो, हजुर हो।
अब फेरि अलिकति फिर्ता गरेर जेनजी आन्दोलनतिरै जाउँ। तपाईँको जेनजी आन्दोलनको चाहिँ तपाईँ भएको धेरैवटा फोटोहरू, क्लिपहरू मैले आफूले पनि देखेको छु। अनि त्यसमा चाहिँ तपाईँले एउटा सानो हाते माइक बोक्नु भएको छ। लगभग लगभग सबै ठाउँमा तपाईँलाई जहाँ जहाँ देखिन्छ त्यो ठाउँमा तपाईँसँग एउटा सानो हाते माइक छ।
हजुर हजुर।
त्यो हाते माइक के काममा प्रयोग गर्नुभयो र त्यो हाते माइकबाट के के भन्नुभयो तपाईँहरूले? त्यहाँ भएका साथीहरूले सुने कि सुनेनन्?
नारा लगाउँदाखेरि चाहिँ म आफैले नारा लेखेर आएको थिएँ भने, अनि आफूले लेखेको नारा आफूलाई कण्ठ भइहाल्छ। मैले लेखेको नाराहरू भन्दाखेरि हाते माइकबाट भनिरहेको थिएँ र त्यही कुरा चाहिँ अब हाते माइकहरू चाहिँ कसरी कति ठाउँमा प्रयोग गर्नु पर्यो भने गएर प्रहरीलाई पनि अब कति मार्नुहुन्छ तपाईँहरूले, नमार्नुहोस् भन्नलाई पनि हाते माइकले भन्यो र साथीहरूलाई पनि, प्रदर्शनकारी साथीहरूलाई पनि अगाडि गएर साथी हो ढुङ्गा नहानिदियो, तिमीहरूले पछाडिबाट ढुङ्गा हान्दा अगाडिको मान्छे मरिरहेछ, अगाडिको मान्छेहरूले घाइते भइरहेछ, ढुङ्गा नहानिदियो, ढुङ्गा नहानिदियो भन्नलाई त्यो माइक प्रयोग गरियो। अगाडि जानलाई पनि डरै हुने टाइपको कन्डिसन थियो कि त्यो भनेको क्लिन थियो, उनीहरूभित्र हामी बाहिर त्यो टाइममा गएर बिचमा संसद भवनको गेटै अगाडि पुगेर दुई पक्षलाई नै यसरी भनेको, त्यो पनि मसँग क्लिप नै छ जुन चाहिँ इनडेप्थ स्टोरीमा पनि रहेछ।
मैले त्यो क्लिप पनि देखेको थिएँ। भनेको एकजनालाई गोली लाग्दै थियो, अर्को मान्छेले तान्दै थियो, त्यो तान्ने मान्छे चाहिँ तपाईँ हो त्यहाँ?
म त्यो तान्ने मान्छे म होइन, तानिसके पछाडि काँधमा हाल्ने चाहिँ म हो,
ए, काँधमा हाल्दै चाहिँ तपाईँ।
काँधमा हाल्ने चाहिँ म हो।
त्यही दिन बेलुका मैले एउटा स्ट्याटस पनि हालेको थिएँ, त्यहाँ आन्दोलनकारीहरूलाई चाहिँ संसद भवनभित्र थुनेर राखेको छ, लगभग 23देखि 32 जना जति चाहिँ बच्चाहरू छन्, निल डाउन गरेर राखेको छ भन्ने एउटा चाहिँ इन्फर्मेसन आएको थियो मलाई। मैले त्यो कुरा स्ट्याटसमा पनि राखेको थिएँ। पछि ह्युमन राइट कमिसनले पनि ठ्याक्कै त्यही कुरा, त्यो भएको घटना सत्य हो भनेर निकालेको थियो। भन्नलाई त अहिलेसम्म केही झोलेहरूले, टङ्कदारले त्यहाँभित्र 32वटा लास थियो भनेर प्रचार गर्यो भन्छन्, तर लास भन्ने कुरा कहिले पनि मैले कुरा गरेको छैन। 32 जना बन्दी भनेको थिएँ। त्यो तपाईँलाई थाहा थियो कि थिएन त्यो कुरा, त्यहाँभित्र थुनेको छ मान्छेहरू भन्ने कुरा?
मलाई थाहा थियो मान्छेहरू कुन कस्तो कस्तो मान्छे थुन्यो भने पनि म भनिदिन्छु।
ओके।
कस्तो मान्छे थुन्यो भने एकचोटि त्यो संसद भवन अगाडिको त्यो सेतो पर्खाल छ नि जुन भत्कायो नि, अनि अब म अब हाम्रै साथीहरूलाई मैले रोकिरहेको थिएँ, अलिकति बढी साथीहरू पनि आँटिलो जोसिलो के भन्ने, अब डाङ डाङ्गे पर्खाल भत्काएर कोही पर्खालबाटै गएको हो, अनि कोही चाहिँ प्रहरीले पनि उतापट्टिको गेटै, त्यसलाई कुन गेट भन्छ, यता पुरानो बानेश्वर जानेपट्टि पनि गेट छ नि, त्यसबाट चाहिँ प्रहरीले गेटै खोलिदिनु भएको भनेको धेरै त्यो नमारेर त्यतापट्टि साइडबाट चाहिँ गेटै खोलिदिनु भएको, त्यताबाट पनि साथीहरू छिर्या हो क्या, गेटै खोलिदिँदा पनि साथीहरू त्यताबाट पनि गयो। कोही कोही जस्तो भिडियोहरूतिर कोही कोही चाहिँ देखिन्छ नि एक्लै गरेर यस्तो छाती थापिरह, कोही भित्रै भएर, अनि त्यो जानेहरू चाहिँ लास्टमा भित्रै ट्र्यापमा पऱ्यो क्या। त्यो जानेहरू साथीहरूमा चाहिँ कति साथीहरू फर्के, कति साथीहरू चाहिँ भित्रैमा ट्र्याप गरेको। अब पछि मैले एउटा साथीलाई भेटेको थिएँ, मलाई त यार रातभरि संसद भवन अगाडि राख्थ्यो नि भाइ यार भन्ने थियो, उसले हाँसेरै भनेको थियो। मैले अहिले त्यो टाइमलाई मैले उसले भनेको कुरा भने होइन, उसले त्यसै भनेको थियो क्या, रातभरि राख्थ्यो यार, हामीलाई त डरले यस्तो गाह्रो भएको थियो, नमारिदिने हो न के गरिदिने, उसले भनेको थियो के गर्छ भन्ने नै थिएन, अब रातभरि राख्थ्यो नि यार यसरी राख्थ्यो भनेर भन्थे। अब त्यो हो नै दाइ।
मसँग पनि लगभग 4-5 जना 6 जना जति चाहिँ त्यो बेलामा त्यहाँभित्र थुनिएका मान्छेहरू सम्पर्कमा छन् होइन। अनि त्यहीँभित्रको एकजना कर्मचारीले मैले देखेको हो, म त्यहाँबाट ड्युटीबाट अफ भएर बाहिर निस्किँदाखेरि त्यसरी लाइनै लागेर निल डाउन गरेर बन्दुक ताकेर राखिराखेको छ भनेर मलाई भनेको हुनाले मैले त्यो स्ट्याटस राखिदिएको थिएँ।
हजुर
तर पछि केही पत्र पत्रिकाहरूले पनि कान्तिपुरसम्मले पनि के भन्यो भने भ्रम फैलाउने पात्रहरू भनेर मेरो फोटो राखेर चाहिँ समाचार छापेको थियो। अहिले पनि एमालेका केही मान्छेहरू त्यही फोटो राखेर यो चाहिँ अमेरिका बसेर भ्रम फैलायो भन्छन्, तर त्यो घटना सही थियो भन्ने कुरा त्यहीँभित्र थुनिएका मान्छेहरू पनि मसँग छन्। अहिले तपाईँले पनि त्यो घटना सत्य थियो, मैले आफैले भोगेको हो, मेरै साथीहरूले भोगेको हो भन्दै हुनुहुन्छ तपाईँ, होइन?
हो, त्यो भोग्ने साथीहरू पनि मैले कहाँ कहाँबाट गए पनि भनिदिएँ कि उनीहरू गएको बाटोहरू। अनि अब मलाई चाहिँ कस्तो लागिरहेको थियो भने म ती प्रत्यक्षदर्शी छु, तिनीहरू भित्र गएको देखिरहेको छु, नजाऊ न भनिरहेको छु। अब लाइक अब साथीहरू पनि के हो, आँट पनि त्यस्तो, अब त्यो रक्तमसेल त्यो माहौल भइसकेपछि दाइ प्रायः सबै छाती केटाहरूले छाती नै थाप्यो क्या, त्यही कारणले त अन्तिमसम्म त्यस्तो भयो होइन, छाती नै थापेर यसरी गइदिने हो क्या, ल मलाई हान मलाई हान मलाई हान भनेर गोलीको त्यो नालमा गएको हो कि खासमा त्यो भित्रबाट जति गोली हाने त भित्रबाट हो, अनि केटाहरू ढोकै खोलेर त्यो पर्खाल सेतो पर्खाल पालै पारेर त्यहीँबाट छिरेर अनि यसरी थाप्दै गएको हो, अनि पछि चाहिँ उनीहरू ट्र्यापमा पऱ्यो कि।
अनि त्यो जति बेला जेनजी आन्दोलन अब सिद्धियो होइन, सिद्धिएपछि के हो भने 23 गतेको घटना घट्यो, 24 गतेको घटना घट्यो, विभिन्न सरकारी भवनहरू जलाइए, प्राइभेट भवनहरू जलाइए, बिजनेस कम्प्लेक्सहरू जलाइए, नेताका घरहरू जलाइए, पैसा उडे, पैसा जले, धेरै कुरा भयो।
हजुर
अनि अन्तिममा के भने सरकारले केपी ओलीले स्पेसली राजीनामा दिइसकेपछि सरकार अब नयाँ सरकार कसरी बन्ने भन्ने कुराको चाहिँ जुन डिस्कसन चल्दै थियो त्यो डिस्कसन चाहिँ सेनाको हेडक्वार्टरभित्र चल्दै थियो। त्यो बेलामा त्यो डिस्कसन चलिराखेको बेलामा तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो तपाईँ?
हजुर, म त्यो डिस्कसन चल्दा म डिस्कसनमा थिइनँ, म डिस्कसन बाहिर थिएँ। मेरो चाहिँ के भएको थियो भने दाइ, त्यो कारणले गर्दाखेरि म पिएसटिडी हुन्छ नि, पोस्ट ट्रमाटिक डिसअर्डर, त्यसको ऊ भएको थिएँ। म सुत्नहरू पनि सकेको थिइनँ र म उनीहरूसँग एकदम कम्युनिकेटमा थिएँ, विशेष त रक्षासँग। त्यहाँ थाहा नभएको कुराहरू चाहिँ अहिले बाहिर अहिलेसम्म थाहा नभएको कुराहरू चाहिँ भनिदिन सक्छु।
हजुर, अब यो क्वेसन मैले किन सोध्दैछु भने अहिले बारम्बार बाहिर आएको एउटा हल्ला के छ भने बालेन कुनै विदेशी, अझै तोकेरै भन्ने नि अमेरिकाको एजेन्ट हो, अमेरिकाको एउटा के युथ काउन्सिल कि के भन्नेले ट्रेनिङ दिएको हो यो सबैजनालाई। अमेरिकाले अराएर बालेन अगाडि आएको हो, बालेनले अराएर यो सबै जेनजीहरू अगाडि आएका हुन्। सेनाको मुख्यालयभित्र जसरी चाहिँ सरकार गठन हुँदै थियो त्यो हेर्दाखेरि जेनजीहरूले गरे जस्तो देखिन्थ्यो, तर अर्डर दिने चाहिँ माथि एउटा बेग्लै एउटा चाहिँ प्रभु थियो, कोही हाइकमान्ड थियो, त्योभन्दा पनि माथिको मान्छे विदेशी एजेन्टले काम गर्दै थियो भन्ने हल्ला बाहिर आउँछ। त्यो हल्ला कतिको सत्य छ?
म यसको तपाईँलाई यथार्थ भनिदिन्छु, यो हल्ला त एकदम काहीँ केही नै छैन कि बालेन दाई। म अहिले मैले विश्वासको आधारमा राख्ने भनेको पशुपति मात्रै हो होइन, म पशुपति सम्झेर भन्छु, काहीँ केही नै छैनन् बालेन दाई। बालेन दाईले आफ्नो एउटा उसले स्ट्याटसमा यो एज ग्रुपको यति हो, जेनजी भनेको यति हो, उनीहरूको प्रोटेस्ट हो भन्दै भोलिपल्ट उसले त्यो साथीहरू भाइ हाम्रो साथीहरू मरेको देख्न सकेनन्, त्यही कारणले उसले पुग्थ्यो, उसको केही पनि छैन त्यहाँ। म हजुरलाई त्यो सबै कुराको प्रधानमन्त्री सुशीला कार्कीज्यू कसरी भयोदेखि जङ्गी अड्डामा भदौ 24कै राति प्रसेले के कुरा गर्नुभयो, हाम्रा 20 जना जति पुगेका साथीहरूमा को को थिए, अनि कोही साथीहरूले के भन्दै थिए भने कोही अनि प्रसेले त्यसलाई के भन्नुभयो भन्ने कुरासम्म म भनिदिन्छु। भदौ 24मा बेलुका 12 बजी हाम्रो त्यहाँ साथीहरू पुगिसकेपछि प्रधान सेनापतिज्यूले के भन्नुभएको भयो भने सुरुमै राष्ट्रपतिज्यूले राजीनामा दिनुभएको छैन, वार्ता तिमीहरूले राष्ट्रपतिज्यूसँग गर्ने हो हुन्छ भने। त्यस पछाडि साथीहरूलाई के भएको भने बाहिर त मिडियामा राष्ट्रपतिज्यूले नै राजीनामा दिइसक्नु भएको छ भन्ने थियो, तर त्यहाँ पुगिसकेपछि राष्ट्रपतिज्यूले राजीनामा दिनुभएको छैन भन्ने थाहा भयो। त्यतिकैमा एकजना साथीले के सोध्नु भएको छ भने हजुरले कु त गर्न खोज्नु भएको होइन नि भनेर कि सेना प्रमुखले, हाम्रो त्यस्तो ऊ छैन, यो विधि पद्धति अनुसारले नै हुन्छ, यो त्यस्तो केही ऊ छैन, हाम्रो अभ्यास पनि छैन, त्यो हुँदा पनि हुँदैन भने। अनि साथीहरूको चाहिँ अब धेरै बोली धेरै मान्छे हुने भइसके पछाडि प्रसेले आज होइन तपाईँहरू भोलि आउनुहोस् तर एउटा लिडर लिएर आउनुहोस् भन्नुभएको हो क्या, 20 जना जति पुग्यो तर एउटा लिडर लिएर आउनुहोस् भन्नुभयो। अनि भोलिपल्ट चाहिँ हामी युथ एगेन्स्ट करप्सन ग्रुपमा मिटिङ बस्यौँ। त्यो रातिदेखि नै 2 बजेदेखि नै मिटिङ सुरु भयो। मिटिङ कुरा गर्दै गयौँ। म तपाईँलाई भनिदिन्छु हाम्रो रिप्रेजेन्टेटिभ बन्नलाई हामीले प्रस्ताव कसलाई पनि गऱ्यौँ भनेर। अब त्यस्तो भनिसकेपछि एउटा स्पष्ट वक्ता पनि चाहियो, कानुनी सल्लाहकार पनि चाहियो होइन। अनि हामीले कानुनी सल्लाहकारको रूपमा मैले हजुरलाई म स्क्रिनसट पनि पठाइदिन मिल्छ कि मिल्दैन च्याटको होइन। मैले ओम प्रकाश अर्यालज्यूलाई त्यो बेलामा गरेको म्यासेज पनि म देखाउन सक्छु। अनि ओम प्रकाश अर्यालज्यूलाई हजुरको यहाँनिर यस्तो छ होइन, अनि प्रतिदिन हाम्रो जेनजीको आवाज त्यो गरिदिने बनिदिनु पर्यो भनेर पनि भनेको छु। हाम्रो मिटिङहरू चलिरहेको थियो, साथीहरूले आफ्नो भूमिका भन्नाले कसलाई रिप्रेजेन्ट गर्दा के हुन्छ, कसलाई गर्दा के हुन्छ भनेर धारणाहरू प्रस्तुत गरिरहेको थिए। अनि कसैले हाम्रो यक्ष प्रश्न चलाउने राजेन्द्र बानियाज्यू उहाँलाई पनि भनेको प्रतिनिधि बनिदिनुहोस्, हाम्रो कुराहरू राखिदिनुहोस्, किनभने हिजो राति त एकजना लिएर आइज भनेर लिएर आउनु भन्नुभएको थियो नि, उहाँ पोजिटिभ नै हुनुहुन्थ्यो। त्यसपछि अलिकति स्पष्ट वक्ता त जगदीश खरेल हो, उहाँलाई पनि भनेको। अलि प्रमुख चाहिँ हामीले रिप्रेजेन्टेटिभ बन्नलाई उहाँहरूसम्म आइपुग्नुको कारण चाहिँ के हो भन्दाखेरि बालेनजीको सम्पूर्ण टिमको फोन अफ हो के, स्पष्ट फोन अफ भएकै हो। मैले बालेन दाईलाई फोन गरेको छु, भूपदेव दाईलाई फोन गरेको छु, मसँग सुरेन्द्र दाई उहाँको दाई नजिक हुनुहुन्छ, सुरेन्द्र दाईलाई फोन गरेको छु, टिमको दाई के जोसँग मैले मेरो चिन्जान म हजुरलाई भन्छु, मैले यसको एन्सर पछि पाएँ क्या।
अनि बालेनको टिमको चाहिँ स्विच अफ हुनुको कारण के रहेछ? ओके,
म हजुरलाई मैले त्यो पनि बालेन दाई मात्रै हो श्रद्धाञ्जली सभामा नदेखिनु भएको, उहाँको सम्पूर्ण टिम त श्रद्धाञ्जली सभामा मसँगै थियो, जसले तपाईँले देखिहाल्नु म कहाँ हालेको छु भने दाईहरू त्यही हुनुहुन्थ्यो। म यसको एन्सर पनि दिन्छु, जे हो त्यो रियालिटी भन्नुपर्छ। सबैजनाको फोन अफ। सागर दाईलाई भन्दाखेरि सागर दाई धनगढी, सागर दाई के भने म त धनगढीमा कर्फ्यूले फसेको छु, म आउन सक्दिनँ भन्ने। अनि त्यसपछि कसलाई भन्ने त प्रतिनिधि, त्यसपछि राजेन्द्र दाईलाई म भन्नु मिल्छ, उहाँलाई पनि फोन गरेर सोधे हो प्रतिनिधि भनिदिने। हामीले सुशीला कार्कीज्यूभन्दा अगाडि रिप्रेजेन्टेटिभ र फर पिएमकै लागि चुज गरेको क्यान्डिडेट भनेको सुमना श्रेष्ठ दिदी हो। यो कुरा चाहिँ कसरी भयो भने त्यहाँ हामीले कुरा गरिरह्यौँ। त्यो दौरानमा मसँग यथेष्ट प्रमाणहरू छन्। त्यो बेलामा सुमना दिदीलाई फोन गरेँ। हाम्रो चाहिँ पहिला त हामी थोरै थोरै थियौँ उसमा के हाम्रो युथ एगेन्स्ट करप्सनको डिस्कर्डको ग्रुपमा थोरै थियौँ, पछि मात्रै धेरै धेरै जोडिँदै जोडिँदै आएको। अनि सुमना दिदीले के भन्नुभयो भने म तिमीहरूको रिप्रेजेन्टेटिभ बन्न सक्दिनँ because I am in RSP। तिमीहरूले कुनै पनि दलमा नभएको स्पष्ट कुरा राख्न सक्ने, प्रधान सेनापतिसँग राख्न सक्ने मान्छे चाहिँ तिमीहरूले पहिला खोज। म आरएसपीमा छु, म तिमीहरूको रिप्रेजेन्टेटिभ बन्न मिल्दैन, किनभने राज्य भनेको अहिले सरकार मात्रै ढलेको होइन, देश खरानी भएको अवस्था छ। दिदीले यही भन्नुभएको। दिदीले यही भन्नु भइसकेपछि मैले बालेनज्यूको सम्पूर्ण टिमको महानगरको फोन अफ अप्सन सिदिहालेँ। सागर ढकाल उतै हो। अब के गर्ने त पर्फेक्ट मान्छे चाहिँ खोज्नलाई को हुन सक्छन् भन्ने कुरा भइसकेपछि चाहिँ सुशीला कार्कीज्यूको कुरा आयो क्या त्यहाँ। हामीहरू बढे के उस बढे, त्यो पनि एकजनाले कुरा लिएर आएको होइन क्या, भनेको त्यहाँ त हामीले त च्याटमा त दिइरहनु पाउँछौँ नि त हाम्रो कुराहरू। Sushila Karki is the best for this time, Sushila Karki is the best for this time भनेर एकजनाले होइन कि त्यो सब धेरैले। त्यस पछाडि चाहिँ सुशीला कार्कीज्यूलाई कुरा राख्ने अब चाहिँ, किनभने राज्यलाई निकास पनि दिनुपर्छ, यो अवस्थामा राज्यलाई उठाउनु पनि सक्ने, दलभन्दा बाहेकको पनि, र because KP Sher Bahadur प्रचण्डसँगको त्यो सँग जुधेर जनतालाई निकास दिन सक्ने भन्ने नै थियो कि हामी शब्दहरू नै यस्तै यस्तै थियो। भनेपछि को भन्दा चाहिँ सुशीला कार्की। अनि कुरा आएको यसरी हो कि। अनि त्यसपछि सुशीला कार्कीज्यूसँग साथीहरू अब कसैले फोन गरेर के गरेर टच भएर अब यसो कुरा राखेर अब हामीसँग प्रतिनिधि नभइसके पछाडि अनि उहाँलाई अघि बढाएको।
त्यो भनेको के हो भने आउट अफ सडन र आउट अफ डिस्कसन तपाईँहरूकै बिचको डिस्कसनबाट आएको हो। माथिबाट आकाशवाणीबाट कोही प्रभुले ल फलानालाई चाहिँ प्रधानमन्त्री बना भनेर तपाईँहरूलाई अराएर बनाएको होइन, त्यही होइन त कुरा?
एकदम यति नै हो हाम्रोबाट, त्यो पनि एकजनाबाट होइन क्या, ड्युरेसनहरू बुझ्दै गयो, अवस्थाहरू बुझ्दै आयो। अब किनभने भने त यो टाइममा सुमना दिदीले चाहनुभएको भए उहाँ हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो क्या, होइन।
अब यो बेलामा अघि पनि मैले सोधेँ, फेरि पनि सोध्दैछु, बालेनजीको र उहाँको टिमको त्यो फोन सबैको अफ हुनुपर्ने कारण के रहेछ त्यो बेलामा?
फेरि यो कुरा त्यो मैले चाहिँ दाइलाई सोधेँ, मैले भूपदेव दाई, धीरज दाईहरूलाई, उहाँहरू श्रद्धाञ्जली कार्यक्रममा पशुपतिमा सँगै हुनुहुन्थ्यो। मैले ए दाई फोन उठाउनु पर्दैन दाई, कमसेकम तपाईँहरूले यो गर यो नगर भन्दा भए पनि त्यस्तो किन भन्ने, त्यसमा हामी के छौँ, हाम्रो कुनै भूमिका छैन, हामीले केही गरेको छैन, तिमीले जे गर न, त्यो त तिमीहरूको कुरो हो नि। ल हाम्रो टिम भएन रे, देशमा हामी मात्रै हो र, महानगर प्रमुख मात्रै हो र, त्यो त तिमीहरूको जिम्मेवारी हो। ल भएन, उहाँ हाम्रो त्यो आन्दोलनमा प्रम भन्नेमा त्यो लिन जाने पनि होइन, हाम्रो टिम भएन भने के हो त, ल तिमीहरूले के गर्थ्यौ त, हाम्रो त्यसमा कुनै हातै छैन भने तिमी किन उ गर्नु, किन कनेक्ट हुनु, त्यही भएर सबैको अफ भएको यो। त्यो
भनेको तपाईँले के बताउँदै हुनुहुन्छ अहिले बालेनजीसँगको तपाईँको चाहिँ कुराकानी मार्फत भने अहिले बजारमा हल्ला अर्को पनि एउटा के छ भन्दाखेरि बालेनले सबै माथिबाट डाइरेक्सन गरेर बालेनले जसलाई भन्यो त्यही त्यही मान्छेहरूभित्र आर्मीसँग कुरा गर्न गए र जो जो बालेनले चाहिँ डाइरेक्सन गरे तिनै तिनै मान्छे मन्त्रीमा पनि गए, प्रधानमन्त्री पनि तिनै भए, बालेनलाई पनि डाइरेक्सन दिने बेग्लै मान्छे छ भन्ने एउटा कथा बाहिर सर्कुलेट हुँदैछ बजारमा। तर तपाईँले त्यो कुरा सत्य होइन भन्ने कुरा अहिले बताउँदै हुनुहुन्छ। बालेनले चाहिँ म यो कुरामा इन्भल्भ हुनु नै थिएन, तिमीहरूले जे डिसिजन गर्छौ त्यही डिसिजन मैले हेर्न मात्रै म बसेको थिएँ, मैले इन्टरफेयर गर्नु छैन भनेर जवाफ दिए बालेनले भनेर तपाईँ सुनाउँदै हुनुहुन्छ। भनेपछि बजारमा सर्कुलेट भएको कुरा र तपाईँले भनेको कुरा त बाजियो नि त दुइटा एकअर्कामा।
यथार्थै यो बजारमा त जसरी हुन्छ, यो बजार त यो नेपालको त देख्दाखेरि त भाइ दिक्क यस्तो लाग्छ कि यहाँ त षड्यन्त्रको सिद्धान्तमा रमाउने के कसरी हुन्छ यसले, यहाँ चाहिँ षड्यन्त्र हुनसक्छ है, यो चाहिँ यस्तो हुनसक्छ है भन्नेमा मात्रै, तर यथार्थ के हो भनेर कसैले पनि खोज्न चाहँदैन। षड्यन्त्र नै बिक्छ कि यो समाजमा खालि, अनि एकले अर्कालाई दोष लगाइदिने, यो होइदिएको यो यस्तो दिक्क लाग्छ कि नेपाली समाज देख्दाखेरि त दाइ।
भनेको जे भए पनि त्यो बेलामा यसलाई मन्त्री बनाऊ, यसलाई प्रधानमन्त्री बनाऊ, यो गर भनेर बालेनको टिमले तपाईँहरूलाई डाइरेक्सन दिएको थिएन।
ल म यतिसम्म भनिदिन्छु कि मलाई बालेन दाईले होइन कि बालेन दाईको अब प्रमुख स्वकीय सचिव दाईले कहिलेकाहीँ यो पछाडि रेगुलरली होइन, कहिलेकाहीँ म आफैले पनि फोन गर्थेँ दाई, अनि कहिलेकाहीँ हामी अब अहिलेदेखि होइन पहिलेदेखि चिनेको बालेन दाईको टिमले म के दाई, म ऋषि थापासँग के हुँदैछ है तिमीहरूको आन्दोलन, के मैले के गर्यो है, के हुँदैछ है तिमीहरूले भनेर यसरी बुझ्नुहुन्थ्यो कि। भनेको बब्लु गुप्ता चाहिँ मन्त्रीमा सिफारिस छ भनेर मैले पहिला भूपदेव दाईलाई भनेको, ए बब्लु पो छ त मन्त्रीमा भनेर दाईले त्यसो भन्नु भनेको
भनेको बालेनजीलाई थाहा नै नभइकन मन्त्री हुँदै थिए त्यहाँ।
बालेनजीलाई थाहा नै थिएन सिनारियो, दाईले यो यता यस्तो कुराहरूमा केही थिएन। कहिलेकाहीँ म आफैले कहिलेकाहीँ फोन गर्थेँ भूपदेव दाईलाई होइन, कुरा हुँदाखेरि ए के हुँदैछ है तिमीहरूको भनेर यसरी भन्नुहुन्थ्यो। त्यति हो।
अब यो प्राय प्राय तपाईँको चाहिँ यो फेसबुक स्ट्याटसहरूमा अथवा फोटोहरू क्लिपहरू जहाँ जहाँ आउँछ, आन्दोलनमा पनि र त्यस पछाडि पनि सुदन गुरुङ र तपाईँलाई लगभग लगभग सँगसँगै देखिन्छ। तपाईँहरू एउटै टिममा हो पहिल्यैदेखि कि पछि गएर मिल्नुभएको तपाईँहरू?
मैले सुदन दाईले चिनेको आन्दोलन पछाडि हो, यथार्थ भन्नुपर्छ। मैले सुदन दाईले सेप्टेम्बर 9 मा पठाएको म्यासेज म हजुरलाई पठाइदिन सक्छु। सुदन गुरुङलाई कसरी चुज गरियो भन्दा सुदन गुरुङलाई हामी जस्तै मान्छेहरूले जबरजस्ती के त इन्स्टाग्राम र फेसबुकमा म सबै प्रमाण पठाइदिन्छु। यो दाइले दुई तीनचोटि रिप्रेजेन्टेटिभ बनिदिनु बनिदिनु भनिरह भन्दाखेरि पनि म जेनजी पनि होइन, म तिमीहरूको बन्दिनँ। दाइले त्यही नै भन्नुभयो। मैले बारम्बार जाँदा जाँदा पनि भने म तिमीहरूको रिप्रेजेन्टेटिभ बन्दिनँ, तिमीहरू कोही खोज। तर यहाँ माहौलमा त को भइसक्यो भने दाइ कस्तो माहौल थियो भने एकवटा ल्यापटपले टाइप गरेर प्रिन्ट राखेर यही हो जेनजीको माग भनेर ड्याङ ड्याङ आउनु थालिसकेको थियो कि कोही जेनजी के भन्दैछ। अब जे पनि अब फेसबुक पेज बनाउन कति टाइम, 5 मिनट, अनि त्यो प्रिन्ट गरेर लेखेर यही हो माग भनेर राख्न कति मिनट, 5 मिनट। अनि यो अति नै भइसकेपछि त अनि सुदन दाई भनेको चाहिँ फेरि कस्तो भने जेन्युन मान्छे, मन एकदम काइन्डली मान्छे हो कि, फेरि त्यो टिमले सबैले पत्याएको विश्वासको मान्छे हो कि, सोसल वर्कमा भिजिरहेको गरिरहेको मान्छे हो। अनि सबैले ल सुदन दाई भनेर मैले पनि त्यो टाइममा दाई तपाईँहरू गइदिनु, देश बचाउनुपर्छ, तपाईँ गइदिनु। त्यसमा एउटा कुरा चाहिँ अलिकति पछि रक्षा चाहिँ उता मिटिङमा हुने तिमीहरूले सुदन किन बनायो भन्ने कुरा पनि थियो। यहाँ बाहिर आउनु सक्छ क्या, यहाँ धेरै कुराहरू यो कुरा छैन। रक्षा चाहिँ उता जङ्गी अड्डामा चाहिँ मिटिङ गर्ने टिममा चाहिँ त्यो रक्षालाई किन नबनाएको त भन्ने क्वेसन पनि हुन्छ। यसमा के थियो भने जुन मैले स्टार्टिङदेखि भनेको थिएँ नि ग्रुप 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 हामी आन्दोलनको टाइममा, तर ठुलो ग्रुप चाहिँ रक्षाको ग्रुपको म पनि हुँ एउटा सदस्य। मैले सुरुदेखि भनेको छु म रक्षाको ग्रुपमा नारा लेखेर आएर सुदन गुरुङको टिममा पनि कसरी पुगेँ भन्ने कुरा भयो नि त यो त। अनि ग्रुप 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 थियो, सबैभन्दा अलिकति जेन्युन ग्रुप के अरे सबैभन्दा अलिकति ठुलो ग्रुप के त्यो चाहिँ युथ एगेन्स्ट करप्सनको ग्रुप भनेको त्यो जुन ब्यानरहरू जसले बनायो नि त त्यो हामीले देख्यो नि त बनाएको हो, युथ एगेन्स्ट करप्सन ग्रुपले बनाएको। त्यसको पनि नामै भन्दैछु म को को भने जेम्स कार्की र ओजस्वी राज थापा होइन, उनीहरू नै। अनि उनीहरूले नै ल अब फेरि जेम्स कार्की र म चाहिँ रणमैदानमै भेटेको साथी हो कि झन्डै त्यो र म चाहिँ रणमैदानमै थियौँ। अनि उनीहरूले नै ल सुदन दाईलाई अघि बढाउने कसको राय के के छ भने चाहिँ ल हामी सबैको एक्सेप्ट छ, उसबाट के डिस्कर्डको ग्रुपबाट ल ठिक छ भनेपछि उहाँहरू गएर सुदन दाईले गएर उतापट्टि जेनजीको अब ऊ हुने क्रममा म नेतृत्व लिन्छु, नेता बन्छु।
भनेको तपाईँले भनेको अहिलेको कुरालाई समराइज गर्ने हो भने तपाईँ पहिला ओरिजिनल्ली रक्षा बमको ग्रुपमा हुनुहुन्थ्यो, तपाईँहरूले चाहिँ सुदन गुरुङलाई चाहिँ पछि आफैले रिक्वेस्ट गरेर हाम्रो लागि बोलिदिनुहोस्, तपाईँ बोल्न जान्नुहुन्छ, पहिलादेखि भोलिन्टियर पनि गरिराखेको मान्छे भनेर तपाईँहरूले रिक्वेस्ट गरेर बोलाएपछि अनि सुदन गुरुङ चाहिँ तपाईँहरूको तर्फबाट डायलग गर्नको लागि आर्मी क्याम्पमा गएको भन्ने कुरा हो।
होइन, आर्मी क्याम्पमा त रक्षा पनि हो, ऊ पनि हो। हामीले चाहिँ उहाँलाई जुन रिप्रेजेन्टेटिभ भनेको यो बाहिरको नेताको त आन्दोलनको नेता भनेर स्थापित गराउनको लागि चाहिँ त्यो चाहिँ सुदन दाईलाई भनेको के ऊ त रक्षा
आन्दोलनको नेतृत्व कसले गर्ने भनेर रोज्दाखेरि चाहिँ तपाईँहरूले आफैले रिक्वेस्ट गरेर सुदनलाई तपाईँ बनिदिनुहोस् भनेर तपाईँहरूले भन्नुभएको।
हो त्यो भनेको हो। अनि भित्रमा चाहिँ रक्षा बमको त उल्लेखनीय भूमिका छँदैछ। रक्षा बमले त स्ट्यान्डै लिएर प्रसले पनि कहिले रासोपाको नेतासँग बैठक गर्नु, कहिले दुर्गा प्रसाईसँग बैठक गर्नु तपाईँहरू भनिरहँदाखेरि उसले स्ट्यान्डै लिएर हाम्रो आन्दोलनको स्टेक होल्डर उनीहरू होइनन्, हामी कुरै गर्दैनौँ। हाम्रो आन्दोलनको स्टेक होल्डर हामी आफै हौँ, हामी सिधा राष्ट्रपतिसँग कुरा गर्छौँ, वार्ता हाम्रो राष्ट्रपतिसँग हुनु पर्यो भनेर रक्षाले चाहिँ त्यो एकदमै त्यो टाइममा एकदम ब्रेन भूमिका चाहिँ रक्षाले निर्वाह गरिरहेको थियो भने बाहिर देखिन जुन जनमानसमा आन्दोलनको नेता को को भनिरहँदाखेरि एउटा मेन बडी पार्ट जति देखिन्छ नि त्यसलाई चाहिँ हामीले सुदन गुरुङलाई रिप्रेजेन्ट गरिरहेको थियौँ कि, बुझ्नुभयो नि दाइ। भित्रको यो ब्रेन पार्टमा रक्षाले त्यहाँ जङ्गी अड्डामा भूमिका निर्वाह गरिरहेको थियो भने सुदन दाईले चाहिँ बडी पार्टमा नेपाली जनता आन्दोलनको नेता को त कोही पनि नेता छैन, कस्तो आन्दोलन त यो त के हो के हो, आए गुलेली खेलाए मट्याङलाई के के गरे भन्ने थियो नि त, त्यो चाहिँ हामीले सुदन दाईले रिप्रेजेन्ट गरिरहेको थियौँ क्या।
अनि रक्षा बमलाई पनि अब हुन त यो फेरि कन्सपिरेसीकै कुरा होला, रक्षा बमलाई पनि कुनै एउटा पार्टीसँग इन्भल्भ भएको, पहिला पार्टीको पोलिटिक्समा पनि लागिसकेको भनेर बाहिर चाहिँ कुरा निकालेको छ नि त।
त्यस्तो छैन दाइ। रक्षा बम केएनके कलेजमा पढेको बहिनी हो। बिएसडब्ल्यू पढेको मान्छेले अभियानमा देखिनु स्वाभाविकै हो। अभियान देखिएपछि अभियानको के हो त नारा, के हो त माग मुद्दा भनेर त्यो बेलाको सरकार प्रमुखहरूसँग लगेर यसो देखाएर फोटो खिचाउनु स्वाभाविक हो। अब त्यही फोटो चाहिँ के हुन्छ, ए यो फोटोसँगको यो नेताको भनेर नेपालमा के हुने त्यो हो कि
त्यो पनि अफवाह र हल्ला मात्रै हो भन्ने कुरा। ओके, अनि अब जस्तो सुदन गुरुङ र रक्षाको पनि कुरा हुँदै गरेको बेलामा चाहिँ यहाँ सुदन गुरुङको अस्ति भर्खर एउटा इन्टरभ्यू हेरेको थिएँ मैले एउटा टेलिभिजनबाट।
एकदम अफवाह र हल्ला मात्रै।
त्यहाँ चाहिँ सुदन गुरुङको त्यो इन्टरभ्यूको हाइलाइट के थियो भने अहिलेको सरकारले राजीनामा दिनुपर्छ, इलेक्सन हामी हुनै दिँदैनौँ, इलेक्सन भयो भने नि हामी रोक्छौँ भन्ने एउटा भनाइ आएको थियो। तपाईँको लाइन पनि त्यही हो कि त्यो सुदनले चाहिँ आवेशको भरमा भनेको कुरा हो त्यो?
मेरो लाइन त्यो होइन। संसद पुनर्स्थापना हुनु हुँदैन। संसदको पुनर्स्थापना हुनु भनेको त्यो 76 जना शहीद र राज्यको एउटा ठुलो जनआन्दोलनको अपहेलना हो। संसद पुनर्स्थापना होइन, चुनावतिरै जानुपर्छ। तर एउटा उहाँले भन्नुभएको कन्डिसन के हो भने, उहाँले चाहिँ भने त उहाँ पोलिटिकल्ली, मैले दाइलाई त्यस्तो भन्नु खोजेको होइन, उहाँ एकदमै मनैदेखि जेन्युन सोसल वर्कर हो। पोलिटिकल्ली र अलिकति संवैधानिक विषयहरूमा दाइलाई अलिक कम ज्ञान छ भनौँ न। यो विषयहरू जटिलतामा के हुनसक्छ त, त्यो मानव चुनाव भएन भने संसद पुनर्स्थापना भयो भने के हुन्छ त? ल संसद पुनर्स्थापना गरेर शहीद आएर ती नेताहरूले आएर ल जेनजीहरू तिमीहरूको नाम माग के के हो हामी पुरा गरिदिन्छौँ, ल टेबल ठटाउँछौँ, फेरि यो चाहिँ संसद फेरि विघटन गरौँ भनेर मान्नेवाला छन् र हामीलाई थाहा छैन र होइन। त्यो दाइको कुरा चाहिँ सरकारलाई चाहिँ अलिकति दबाब होस् है, हाम्रो जुन 10 बुँदे सम्झौता लागू गर्दै जाने क्रममा अलिकति दबाब होस् भन्ने टाइपको हो क्या। त्यो भनेको चाहिँ उहाँमा पनि त्यो छैन। अब हामी आफै अब विभिन्न क्रममा काम गरिरहेका छौँ होइन, त्यो छैन। तर एउटा नेताले जसले शहीदहरूका आमा बुवाहरूलाई, आमा म छु तपाईँको छोरो म बन्छु, हरेक चाडबाडमा तपाईँलाई लुगा फलफुल लिएर म आउँछु भनेर हरेक आमाहरूलाई रुँदै सम्झाउँदै हिँडेको छ, जसले त्यो भोगेको छ उसले कतै ती शहीदहरूले न्याय पाउँदैनन् कि भन्ने भावले त्यो भन्नु स्वाभाविक पनि मान्छु कि म त।
अब अर्को प्रश्न के भने नि, जस्तो मैले यो अरू पनि जेनजीहरूलाई मैले जससँग कुरा गरेको छु सबैलाई सोध्ने गरेको छु, तपाईँहरूले आन्दोलन गर्नुभयो, हुनु नहुनु भयो, त्यो बच्चाहरू मर्नै हुने थिएन, मरे, जे जे भयो। अब तपाईँहरूको मुख्य माग के थियो सुरुमा भने भ्रष्टाचार यो देशबाट उन्मूलन हुनुपर्छ, भ्रष्टाचारको विरुद्धमा कडा कारवाही गर्नुपर्छ र संविधान संशोधन हुनुपर्छ। तपाईँहरूका केही बुँदाहरू थिए, यो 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 कुरा राखेर संविधान संशोधन हुनुपर्छ, होइन त? जति बेला यो सरकार बन्दै थियो नि, सुशीला कार्की प्रधानमन्त्री हुने गरेको सरकार जति बेला बन्दै थियो, त्यो सरकार बन्दै गरेको बेलामा तपाईँहरूलाई यो सरकारले हामीले राखेका ती मागहरू सबै मागहरू पुरा गर्न सक्दैन भन्ने कुरा त्यो बेला थाहा थियो कि छैन तपाईँहरूलाई?
मलाई चाहिँ थाहा थियो, हामीलाई थाहा थियो। राष्ट्रपतिज्यूले मान्नुभएको थिएन कि यो हाम्रो मागमा संसद विघटन गर्न पनि प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा सुशीला कार्कीज्यू हुनुभएको भन्ने कुरा थियो नि, त्यो यथार्थ हो। किन हो भने भोलिको दिनमा सुशीला कार्कीज्यूलाई हामीले पठाएकै पनि त्यही भएर हो। भोलिको दिनमा फेरि कुनै रिट या केही भइहाल्यो संसद पुनर्स्थापना नहोस् भनेर त्यो प्रक्रियाबद्ध रूपमा हुन्छ भनेर। अनि मलाई चाहिँ त्यो कुरा सबै थाहा थियो। प्रसेज्यूले तपाईँहरू मिलिदिनुहोस्, जेनजीको माग पुरा गरिदिनुहोस्, तर संविधानमा रहेर संविधान सम्मत रहोस्। Supreme commander of army staff त राष्ट्रपति नै हो क्या, संविधानमै स्पष्ट छ त। म जनतालाई सधैँ कर्फ्यू लगाएर थुनेर राख्न सक्दिनँ, यसलाई शान्त वातावरण गर्नलाई तपाईँहरू सहजीकरण गरिदिनुहोस् भन्ने उहाँको थियो
कसले भनेको अरे त्यो कुरा?
यो कुरा प्रधान सेनापतिज्यूले।
ओके,
संसद पनि विघटन गर्नु परेको छ हामीलाई, अनि संविधान पनि संशोधन गर्नु परेको छ, त्यो त नमिल्ने कुरा हो त। संविधान संशोधन कुन प्रक्रियाबाट हुन्छ, प्रतिनिधि सभाको भूमिका के रहन्छ, राष्ट्रिय सभाको भूमिका के रहन्छ, त्यसपछि आएर राष्ट्रपतिकोमा आएर कसरी अनुमोदन हुन्छ, त्यो कुरा त थाहा थियो त, त्यो कुरा स्पष्ट थाहा थियो। तर मैले अघि नै भने हाम्रो सुदन दाइले अलिकति संवैधानिक विषयवस्तुहरू अलिक कम बुझ्नुहुन्छ, किन उहाँ सोसल वर्कर हो। अहिलेसम्म स्पष्ट भन्नुहुन्छ मैले भोट सुद्धा कसैलाई हालेको छैन, यिनीहरूलाई किन यो भनेर भन्नुहुन्छ दाइ आफैले। यो त
भनेको त्यो बेलामा जति बेला यो डिस्कसन चल्दै थियो प्रधान सेनापतिको भनौँ न सैनिक हेडक्वार्टरभित्र तीनवटा ग्रुपहरू प्रष्ट रूपमा देखिन्थ्यो। त्यहाँनिर एउटा ग्रुप के भन्दै थियो भने यो अहिले भइरहेको संविधान निलम्बन गर्नुपर्छ, नयाँ अन्तरिम संविधान ल्याउनुपर्छ भन्ने एउटा ग्रुप थियो। अर्को ग्रुप के भन्दै थियो भने अहिले यो संसद विघटन गर्नु हुँदैन, अहिले सबैजना डराएका छन्, अहिले यो संसद कायमै राखेर हामीले माग राखेर यो यो कुराहरू तिमीहरूले पारित गर्यो भने गर्यो, होइन भने तिमीहरूलाई भनेर थर्कायो भने सबै डराएका छन्, हामीले भनेको कुरा पारित गरिदिन्छन्, संसद विघटन नगरौँ भन्ने दोस्रो ग्रुप थियो। तेस्रो ग्रुप चाहिँ संसद विघटन गर्नुपर्छ, नयाँ सरकार गठन गर्नुपर्छ, संविधान संशोधन भनेको अब आउने अर्को संसद आउँछ त्यसले गर्छ भन्ने तेस्रो ग्रुप थियो।
मैले
तपाईँ अहिले कुरा सुन्दाखेरि तेस्रो ग्रुपमा हुनुहुन्थ्यो जस्तो लाग्यो, होइन?
म तपाईँलाई दोस्रो ग्रुपको कुराहरू पनि अहिले बाहिर आएको कुराहरू दाइ, यो कानुनको विद्यार्थीहरूले पछिल्लो अवस्थामा आएर धारणा सृजना गरेको हुन् क्या दाइ। यो चाहिँ अहिले आएर म चाहिँ लको स्टुडेन्ट हो, खास संसद पुनर्स्थापना प्रक्रिया चाहिँ यसरी हुनु, हाम्रो माग मुद्दा चाहिँ यसरी हुनुपर्ने भने अहिलेको जस्ट के दाइ धारणा मात्रै सिर्जना गरे हुन्थ्यो कि यिनीहरूले। हिजोको दिनमा यिनीहरूलाई त्यो
भनेको बिचको मैले जुन कुरा गरेँ, बिचको चाहिँ त्यति बेला संसद विघटन नगरेको भए सबैलाई डर देखाएरै भए पनि हाम्रो माग पुरा गराउन सकिन्थ्यो भन्ने बिचको जुन धारणा भयो त्यो चाहिँ पछि उत्पत्ति भएको, त्यो बेलामा त्यो डिस्कसनमै थिएन भन्ने कुरा हो।
डिस्कसनमै थिएन, पछि उत्पत्ति भएको।
ओके,
जस्तो त्यो डिस्कसन त सोभिता गौतम दिदीले नै के अरे उता राजसभाको सोभिता गौतम दिदीहरूले तिमीहरू संविधान संशोधन चाहन्छ भने यो विघटन गर्नु हुँदैन, यो विघटन भयो भने हुँदैन भन्ने त थियो नि, तर हामीलाई थाहा थियो नि त। अनि यो चाहिँ अहिले म चाहिँ विद्यार्थी भने दाइ जेनजीको नाममा त्यहाँ त कस्तोसम्म भयो भने म चाहिँ प्रवक्ता हुँ भनेर यता हेर्नु नि त कोट सोट यसरी ट्याक्क मिलाउने, म चाहिँ प्रवक्ता हुँ, कानुनको विज्ञ अरे, चाहिँ विज्ञ भने आन्दोलन नआएकाहरू पनि गएर यो आन्दोलनको स्टेक लिन खोजेको थिएँ। पछि आएर चाहिँ बिचमा आएर चाहिँ ए हामीलाई पहिल्यै भनेको थियौँ, हामीलाई थाहा थियो भनेर यो धारणा मात्रै सिर्जना गरेर, तर त्यो अवस्था हेरेर आजको दिनमा होइन कि हिजोको दिन हेरेर भन्नुपर्छ क्या त्यो दिन कस्तो थियो भनेर।
अब अर्को एउटा कुरा के भने अब यो त सरकार बन्नुभन्दा अगाडिको कुरा भयो। अब यो सरकारले तपाईँहरूका सबै माग पुरा गर्न सक्दैनन् भन्ने कुरा पनि तपाईँहरूले बुझिसक्नुभयो। अब निर्वाचन हुँदैछ, निर्वाचन हुनुपर्छ भनिराखेका छन् सबैजना, पोजिटिभ वातावरण पनि बन्दैछ। एकछिन मानौँ कि निर्वाचन भयो, भोलि नयाँ संसदहरू चुनिएर आए, अहिलेको सिचुएसन हेर्दाखेरि त्यो संसद हिजो भएको संसदभन्दा पनि फ्रेगमेन्टेड हुन्छ भन्ने कुरा लगभग लगभग देखिँदैछ। भनेको कसैको पनि बहुमत पुग्दैन, सरकारै बनाउनको लागि नि कम्तीमा 3वटा 4वटा दल मिलेपछि बल्ल बहुमतको सरकार बन्छ, 2/3 पुर्याउनको लागि त 4-5वटै पार्टीहरू मिल्नुपर्छ भन्ने जस्तो देखिँदैछ।
हजुर
अब तपाईँहरूको माग त संविधान संशोधन नगरिकन पुग्दैन। संविधान संशोधन गराउनको लागि 5वटा 6वटा दललाई तपाईँहरूले एकै ठाउँमा ल्याउनु पर्ने हुन्छ, त्यो सम्भव देख्नुहुन्छ तपाईँहरूले?
सुन्नु न, मैले तपाईँलाई एउटा कुरा स्पष्ट के भनिदिन्छु भने आन्दोलनमा रापतापमा जन्मेको माग र आन्दोलनको माग के हो भन्ने कुरामा फरक हुनुपर्छ। अहिले पनि हामी स्पष्ट छौँ, नेपालको शासकीय स्वरूप प्रत्यक्ष कार्यकारी प्रमुख हुनु हुँदैन। जुन हामीले 10 बुँदे सम्झौता गरेका छौँ नि, त्यहाँ हामीले प्रत्यक्ष कार्यकारी शासकीय स्वरूप गर्नुपर्छ भनेर राखेको छैनौँ। त्यसको ड्राफ्ट गर्नेमा पनि मैले काम गरेको छु दाइ। हामीलाई थाहा छ प्रत्यक्ष कार्यकारी प्रमुख मानौ केपी शर्मा ओली भइदिएको भए भोलिपल्टको दिन के हुन्थ्यो? सेना चलाउने अधिकार कसलाई दिने, त्यसलाई चेक एन्ड ब्यालेन्स गराउने अधिकार कसलाई दिने? हामी यति चाहिँ कुरा स्पष्ट हो कि लोकतन्त्र, यो लोकतन्त्रलाई उन्नत लोकतन्त्र बनाउँदै जाने, यसभित्रका लुटतन्त्र, यो व्यवस्थाभित्रको व्यथिति चाहिँ अन्त्य गर्ने भन्नेमा क्लियर हौँ कि। आर्य सुरक्षा तहको बैठक बसेका रहेछन्। प्रधानमन्त्रीज्यूले त आर्मीलाई त प्रयोग गरेर भोलिपल्ट हामीमाथि त आर्मीको त M3देखि SLR त्यो ठुल्ठुलो गनहरू नै चलाउन खोज्नु भएको रहेछ नि त। आर्मीको चिफले आफ्नो विवेक प्रयोग गरेर संरचना भत्के फेरि पुनः उठाउन सक्छन्, तर हिजोको जसरी जनता भुट्यो भने आर्मीको गोलीले त धेरैजना जनता उठाउन सकिँदैन। र सम्भवतः त्यो के गरी ओलीकै लाइनमा प्रोसेस जानुभएको भए त देश कहाँ हुन्थ्यो, आज देश नेपाल हुन्थ्यो र। अनि त्यस्तो अथोरिटी चाहिँ दिने चेक एन्ड ब्यालेन्स नभइन्जेलसम्म शासकीय स्वरूपमा परिवर्तन हुँदैन। हामी क्लियर छौँ। किनभने यहाँ चाहिँ के छ भने राजनीति बुझेका छैनन्, विषयवस्तु बुझेका छैनन्, यी युवाहरू आले काचा उडन थियो होला, यिनले जे पनि गर्छन् जे पनि बोल्छन् भन्ने छ। तर एक्चुअल ग्राउन्डमा हुनेहरूले सबै कुरा बुझेका छन्, क्लियर छन्। बिस्तारै यहाँ त नेपालमा त कस्तो रहेछ भने मैले एनालाइसिस गरेको बालेनको विरुद्धमा बोल्ने, आन्दोलनको विरुद्धमा बोल्ने र टङ्क दाहालको विरुद्धमा बोल्नेलाई नेपाली मिडियामा एकदमै हाइप हुन्छ, एकदमै पाइन्छ। तर यथार्थ यस्तो हो, यस्तो यसरी भनेर जसरी हामी बोल्यौँ भन्छौँ नि, यहाँ कुनै पनि मिडियाले हामीलाई कभर पनि गर्दैन, स्पेस पनि दिँदैन। नेपालका जति पनि फेरि वरिष्ठ वरिष्ठ भन्ने पत्रकारहरूले जुन चलाउने युट्युबहरू भयोदेखि लिएर मिडियाहरू कसैले पनि हामीलाई कभर गर्दैन। अलिकति ऋषि धमलाले पनि कन्ट्रोभर्सी ल्याउन खोज्नुहुन्छ, उहाँले त्यो जेनजी जेनजी भनेर जो पनि अलिक बोल्न सक्ने त गर्नुहुन्छ। यो आन्दोलन पछिको मैले मिडियाहरू हेरेँ, मैले भोगेका कुराहरू अरू चाहिँ हामीलाई पत्तो हुँदैन।
ओके, भनेको तपाईँको अथवा तपाईँको ग्रुप भनौँ न, बटम लाइन के भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होस् कि राष्ट्रपति होस् डजन्ट म्याटर, तर प्रत्यक्ष कार्यकारी हुनु हुँदैन। अहिलेकै संसदीय व्यवस्था जुन छ त्यही संसदीय व्यवस्था, बरु सुधारिएको संसदीय व्यवस्था होस्, यसै अन्तर्गत जानुपर्छ। मुख्य मुद्दा भनेको सुशासन र भ्रष्टाचार निर्मूल गर्नु पर्यो, त्यति हो कुरा, होइन?
हजुर एकदमै। यसलाई अझै हामी यो कुरा पनि क्लियर हुन्छौँ कि सरकारलाई स्थायित्व दिने कुरामा जसरी अहिले राजसभाले बालन क्यान्डिडेट भनेर अघि बढाइरहेको छ, उसको कार्यकाल 5 वर्ष हेरिन्छ भन्ने जसरी अघि बढिरहेको छ नि, अरू पार्टीहरू पनि यसरी नै अघि बढोस्। यो प्रक्रिया बेस्ट छ, तर यसको युटिलाइज राम्रोसँग सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। भागबन्डामा तँलाई एउटा मन्त्रालय दिने त मेरोमा आइज, अर्को मन्त्रालय दिने त मेरोमा आइज,
तपाईँले बोलेको कुराबाट मैले दुईटा वर्डहरू टिपेँ।
हुने।
त्यो दुईटा वर्ड के भने एउटा हामी भन्नुभयो तपाईँले, हामीहरू गर्दैछौँ भन्नुभयो। दोस्रो कुरा चाहिँ भागबन्डाको राजनीतिले देश बिग्रेको हो भन्ने जस्तो कुरा गर्नुभयो। अब मैले बुझेसम्म, मैले थाहा पाएसम्म यो अहिले रासोपा र चाहिँ बालेनको टिम बिचमा जुन अहिले एकता भएको छ, त्यो एकता हुँदाखेरि तपाईँ सुरुदेखि अन्तिमसम्म त्यहाँ भित्रै हुनुहुन्थ्यो भन्ने कुरा मैले सुनेको छु, त्यो सत्य हो?
हजुर, मिटिङ पछाडि त्यहाँ जति बाहिर बालेन दाई र रवि दाई बाहेकको जति फोटो देख्नुहुन्छ, सुनिल दाईहरू, बुद्धे दाईहरू, उहाँहरूसँग चाहिँ म सँगै थिएँ। जति केपीहरू हामीहरू चाहिँ उहाँहरूसँग सँगै थिएँ।
भनेको लगभग वान अन वान वार्ता, वान अन वान वार्तादेखि त्यसलाई छुट्याउने भने बाँकी ठाउँमा चाहिँ तपाईँ पनि हुनुहुन्थ्यो सँगसँगै।
भनेको मलाई हजुर, म पनि थिएँ त्यो कुरामा।
ओके, वार्ता जति बेला हुँदै थियो कुनै एक बेलामा त ल बालेन्द्र रविको चाहिँ अथवा रासोपाको चाहिँ वार्ता चाहिँ बिग्रियो अरे, अब एकता हुँदैन अरे भन्ने पनि खबर आइरहेको थियो। फेरि बिचमा ल एकता भयो भन्ने पनि खबर आयो। तर त्यो बिचमा के सुनियो भने भागबन्डाको कुरा त्यहाँ पनि सुनियो। मलाई प्रधानमन्त्री दे, मलाई सभापति दे, अथवा मलाई फलानु दे, मलाई चिलानु दे, त्यो तिनजनाकै बिचमा पनि कुर्सीको भागबन्डा गरेको जस्तो देखियो। अब अरूलाई गाली गर्ने कुर्सीको भागबन्डा गर्यो भनेर त्यहीँभित्र चाहिँ कुर्सीको भागबन्डा गरेको चाहिँ राम्रो देखियो र?
आन्दोलनकारी हामीहरूको माग हो प्रधानमन्त्री, र त्यो परिवेशले पनि मागे हो। बालेन दाईले त सामान्य सदस्य भएर जान्छु भन्नुभयो, बुझ्नु भने सामान्य सदस्य भए पनि पुग्छ मलाई प्रधानमन्त्री पद। अब यहाँ चाहिँ भागभण्डको विषय अघि मैले भने नि, बालेन दाईले मैले न्युज 20 पनि कता भनेको छु, सामान्य सदस्य भएर जान्छु भन्नुभएको र पार्टीको जिम्मेवारी पनि कुनले लिन्न भन्नुभएकै हो। अब यो कुरा चाहिँ मलाई अब दाईहरू मार्फत नै आउँछ,
प्रधानमन्त्री नभइकन प्रधानमन्त्रीको उम्मेदवार नराख्ने हो भने म जोइन गर्दिनँ भन्ने न्युज आएको थियो नि त बाहिर, त्यो फल्स हो त्यो?
त्यो एकदमै फेक हो। एकताको क्रममा सामान्य सदस्य मात्रै भएर जान्छु भन्नुभएको थियो, तर वैकल्पिकहरू एक ठाउँमा हुनुपर्छ र आन्दोलनको ऊहरूलाई अघि बढाउनुपर्छ। आन्दोलनले मागेको मान्छे हो तपाईँ, हामीसँगै अघि बढिदिनुहोस्, तिनजना तपाईँहरू छुट्न मिल्दैन, अघि बढिदिनुहोस्, अघि बढिदिनुहोस् नै भन्यो।
अब स्पेसल्ली यहाँ बारम्बार तिनजना मान्छेको नाम आयो होइन, रक्षा बम, सुदन गुरुङ, तपाईँ, तिनजनाको कुरा हुँदैछ यहाँ। त्यो तिनजनाको टिम लगायतका अरू तपाईँका जति पनि टिम छन् त्यो टिम अब यो बालेन, रवि र कुलमानको जुन अहिले चाहिँ सङ्गठन बन्दैछ त्यहीँभित्रै हो कि तपाईँहरूले सहयोग मात्रै गर्नुभएको हो?
हजुर,
तपाईँहरू त्यही पार्टीकै पार्ट हो अब?
पार्टीको पार्ट होइन, हामीले यो एकतामा सहयोग गरेका हौँ, एकता हुनुपर्छ भनेर। अब भोलिको दिनमा आन्दोलनको त अस्तित्व बचाइराख्नको लागि आन्दोलनको प्रतिनिधित्व गरिरहनु पर्दाखेरि सुदन दाई एक ठाउँमा, रक्षा एक ठाउँमा, म एक ठाउँमा हुन सकौँला, तर अहिलेसम्म म आन्दोलनको पार्ट हो, पार्टीको पार्ट होइन। त्यसै कारणले त म कहिले
भनेको तपाईँहरूले उहाँहरूलाई एक बनाउनका लागि सहयोग मात्रै गरेको हो, तपाईँहरू पार्टीभित्रको मान्छे होइन अहिलेसम्म।
हामी होइनौँ, एकदमै क्लियर, पार्टीभित्रको मान्छे होइनौँ।
अनि अर्को एउटा कुरा चाहिँ के भने जस्तो नेपालका नेपालीहरू नागरिकहरू लगभग 1/3 नागरिक विदेशमा छन् अहिले विभिन्न कामको सिलसिलामा के छन्, नागरिकको मात्रै कुरा गर्दैछु मैले। ती नेपालका नागरिकलाई नेपाल सरकारले भोटिङ, उनीहरू जाँदा छन् त्यहीँ त्यहीँबाट भोटिङ गर्ने व्यवस्था गर्नुपर्ने संवैधानिक अधिकार हो। 1/3 जनसङ्ख्यालाई बाहिर राखेर उनीहरूलाई भोटको चाहिँ व्यवस्था नगरिकन बाँकी नेपालभित्र मात्रै बसेका नागरिकहरूलाई भोट दिँदाखेरि यो देश भोलि जुन जो जो चुनिएर आउँछन् तिनीहरूको पुरै नेपालीको प्रतिनिधित्व भएको जस्तो लाग्छ।
हो,
त्यसमा विदेशमा बसेका नागरिकहरूलाई भोटिङको व्यवस्था गर्नु पर्दैन?
लाग्दैन। विदेशमा रहेका नागरिकलाई भोटिङको व्यवस्था गर्नुपर्छ र बेजिला पनि भोटिङ, नेपालभित्र पनि बेजिला भोटिङको व्यवस्था गर्नुपर्छ भनेर हामीले ज्ञापन पत्र तयार गरेर निर्वाचन आयोग उसलाई दियौँ। के भन्नुभयो, यो मलाई मात्र होइन सरकारलाई पनि भन्नुहोस् र यसलाई आवश्यक नीति निर्माण गर्न भन्नुहोस्, स्रोत साधन व्यवस्थापन गर्न भन्नुहोस् भनेर भन्नुभयो। हामीले बारम्बार प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूलाई ताकेता गरिरहेपछि अस्ति सर्वदलीय बैठक भयो, त्यसमा म पनि छु, भावना दिदी हुनुहुन्छ, रक्षा बम छन्, त्यसपछि जेम्स र ओजस्वी। त्यसमा सबै दलको नेताहरूले भन्नुभयो, कङ्ग्रेस, एमाले, नेकपा, कति दल छन् त्यति त कण्ठ पनि नाम पनि थाहा छैन है मलाई भन्नु त। ती सबैले के भन्नुभयो भने यो त हामीले पनि चाहेको, हामीले पनि गर्न खोजेको, कति साल अगाडि त यी भोटिङ त बानेश्वरबाट एक क्षेत्रमा एकमा पनि गरेको, हामीले पनि विभिन्न चरणमा यो काम गरिरहेको छौँ, सकारात्मक छ, यो गर्नुपर्छ भन्ने सुरु गर्दाखेरि नाभी सरकारले अध्यादेश ल्याउने या खेल सुरु भइसकेपछि खेलको नियम परिवर्तन गर्ने यस्तो काम चाहिँ नगरोस्, नीति नियम चाहिँ नबनाओस् रे। हेर्नुहोस् है, नीति नियम चाहिँ नबनाउने रे।
कसले भनेको त्यो?
प्रायः सबै पार्टीको रासोपा र राप्रपा बाहेक होइन सबैजना यो भोटिङको विरुद्ध उनीहरूले बोलेको शब्द हेर्नु, मैले त कुन कुनले के के बोल्यो भन्ने मसँग त यही नोट नै छ त्यो बेला
भनेको संविधानले नै संवैधानिक अधिकारभित्र राखेको कुरा गर्नु हुँदैन भनेर चाहिँ मुख्य मुख्य पार्टीहरूले बोल्दै थिए त्यो बेलामा।
भने कस्तो राजनीतिक र त्यो वर्ड युज गर्ने भने मुखले यो त हामीले पनि प्रयास गरिरहेको, विभिन्न चरणमा गरिरहेको, गर्नुपर्छ, हामीले पनि चाहेका छौँ, संवैधानिक विषय हो भन्ने। अनि तर अब अहिले यो सरकारले गराउन त अध्यादेश लिएर आएर यसलाई त नियम नीतिबद्ध लानुपर्छ नि। त्यसलाई के भन्ने भने खेल सुरु भइसकेपछि चाहिँ खेलको नियम परिवर्तन नगरियोस्, अध्यादेश लिएर आएर निर्वाचनको नाममा निर्वाचन पर सार्ने ढकेल्ने काम नगरियोस्, यस्तो भन्ने।
जति बेला उनीहरूले त्यो कुरा गर्दै थिए नि, जसले विरोध गर्दै थिए उनीहरूले त 30 वर्ष 35 वर्ष यो देशमा शासन गरिसकेका छन्, धेरै पटक दुई तिहाईको सरकार चलाइसकेका छन्। सर्वोच्च अदालतले नै विदेशमा बस्ने नागरिकहरूलाई भोटिङको व्यवस्था गर्नु भनेर चाहिँ आदेशै दिइसकेको छ। संविधानभित्र मौलिक हक अन्तर्गत पर्छ यो सबै कुरा। त्यो 30 वर्षसम्म आफू शासनमा बस्दाखेरि किन नगरेको भनेर सोध्नु भएन तपाईँहरूले?
हजुर, हामीले तपाईँहरूले गर्नु भएन, यो ताली चाहिँ गर्नै पर्छ भन्दाखेरि उनीहरू खालि के कुरा गर्ने भने राष्ट्रहरूमा यो समन्वयकारी भूमिका निर्वाह गर्न सकेनौँ, खालि यस्तै उत्तर दिने मन चाहिँ छ। अनि त्यही भएर 6 घन्टा बैठक बस्यो है। अनि उहाँ हाम्रो कुलमानज्यूले भन्नुभएको थियो नि, बैठक बस्यो, न सरकार पक्षबाट न पार्टी पक्षबाट स्पष्ट कुरै आएन कि, भनेको कुरा यस्तै हुने कि ठ्याक्कै यही कुरा हुने, सबै पार्टीले यही गर्ने, अनि सरकार पक्षले ल निर्वाचनको लागि अब सम्बोधन मात्रै गरिदिनु भयो। तपाईँहरू यसमा राजी हो कि होइन? ल यो बनाउनु त नीति नियम चाहिन्छ, नीति नियम चाहिन्छ भने मैले नीति नियम बनाउने कि नबनाउने भनेर सोध्नु पर्थ्यो नि त। हामीले चाहिँ त्यो खोजेको थियौँ कि खासमा। उनीहरूको त कथा व्यथा त उनीहरू त वर्षौँदेखि त्यही हो, अनि त्यो चाहिँ सोधिएन कि कसैले।
तर नि एउटा कुरा नि, अहिले त जेनजीको सरकार छ होइन, पार्टीहरूको सरकार होइन, जेनजीको सरकार हो नि त, यो जनताको सरकार हो, अर्को हिसाबले भन्ने भने स्वतन्त्र सरकार।
हजुर,
त्यो स्वतन्त्र सरकारले मसँग चाहिँ साधनहरू के के छन्, स्रोतहरू के के छन्, मैले गर्न सक्छु कि सक्दिनँ भनेर पहिला अड्कल गरेर हिसाब किताब गरेर डेटा भइसकेपछि न त्यो पार्टीका मान्छेहरूलाई बोलाएको होला। उनीहरूले कुरा सुरु गर्दैखेरि हामीसँग यस्तो यस्तो डेटा छ, यो यो रिसोर्सेसहरू छ, यो यो कारणले हामी चाहिँ यो गर्न सक्छौँ, यो यो कारणले गर्न सक्दैनौँ भन्ने सुरुमै प्रेजेन्ट गरेर ल गर्ने कि नगर्ने भनेर कुरा राखेको भए त अरू सबै ए तपाईँहरूसँग सबै इन्फर्मेसन रहेछ कि गर्ने कि नगर्ने भन्थ्यो होला नि। उनीहरूलाई त्यत्रो भाषण गर्ने मौका, 6-6 घन्टाको भाषण गर्ने मौका चाहिँ किन दिएको हो?
त्यही त, यसमा चाहिँ आफ्नो राय धारणा प्रत्येक सर्वदलीय बैठकमा उपस्थित सबैलाई आफ्नो यो तिनवटा टपिकमा मात्रै रहेर यत्रो प्रोजेक्टरमा देखाएर के यता र यता देखाएर यो तिनवटा टपिकमा मात्रै बोल्नु होला भने छ, तर उनीहरू कथा व्यथाइ नै सुनाउने हो। अनि खासमा यो चाहिँ टेक्नोलोजी बेस्ड या कुराहरू सकिन्छ भनेर मैले यहाँ हजुर देखाएँ।
त्यो थाहा छ मलाई, त्यो म भए ठाउँमा नि आइपुगेको छ।
नेपाल पुलिस
यो बारेमा मैले पनि रिसर्च गरेको छु। उनीहरूले नोमिनल चार्जेस लगभग $10 कि कति भनेको छ एकजनाको, त्यति पैसा यदि सरकारले दिन्छ भने हामी भोटिङको सुनिश्चितता गर्न सक्छौँ भनेर त उनीहरूले भनिसकेको छ। भनेको गर्न सकिने रहेछ भन्ने कुरा त त्यहाँ देखिएको छ नि त।
हजुर,
इच्छा शक्ति नभएको हो कि भन्ने लागेको मलाई पनि।
यो इच्छा हाम्रो राष्ट्रपतिज्यूले नै यो कुरालाई ल्याएको अध्यादेश नै लागू गर्न नगर्नु भएको। निर्वाचन भनेको चाहिँ कस्तो रहेछ भने हामीले चाहेका छौँ, तर यो बहुदलीय व्यवस्थामा ती नचाहेका नेताहरू, तिनीहरू नचाहेका पार्टीहरूले पनि स्वीकार्य हुनुपर्ने रहेछ। भोलिको दिनमा यो चाहिँ हामीले चाहेका थिएनौँ, उनीहरूले त उनीहरूको बोलीमा त भने त आफ्नै देशका आफ्नै छोरा नात भाइ भतिजाहरू गएर आन्दोलनमा उनीहरूले हानेर गोलीबाट मारेका त आतङ्ककारी भनिदिने सक्नेले भोलिको दिनमा निर्वाचन प्रक्रियामा यता टेक्नोलोजी बेसमा मतदान गरिँदा यो चाहिँ विदेशबाट चाहिँ ह्याक भएर चाहिँ यिनीहरूले जिताइदियो भनिदिन सक्छ, यिनीहरूको त अनेक छैन नि, यिनीहरूले त त्यो भनेर दङ्गा फसाद गराइदिन सक्छन् नि त। एक्चुअल यो हो नि त रियालिटी। अनि यिनीहरूले टेक्नोलोजीलाई अपनाउनै चाहेनन् कि। अनि विशेष त सबैभन्दा मुख्य कुरा लागेको के अरे नागरिक समाज मान्छौँ नि, उहाँहरू यति आउटडेटेड हुनुहुँदो रहेछ कि होइन, जसको उसको आईको रेटिनाबाट स्क्यान गरेर हुन्छ कि थम स्क्यान गरेर हुन्छ कि उसको फेस स्क्यानरबाट हुन्छ कि जे होस् अथेन्टिक छन्। यो हाम्रो देश भनेको त मरा मान्छेले पनि भोट हाल्ने देश हो नि त, भोगेका हो नि, त्योभन्दा पनि अथेन्टिक हामीले भनेका हौँ कि। अब नागरिक समाजका अग्रजहरू नै
अहिले त के भने बायोमेट्रिक स्क्यान गरिसकेपछि एउटा मान्छेको बायोमेट्रिक स्क्यान अर्कोसँग मिल्दैन। बायोमेट्रिक स्क्यान भेरिफिकेसन भन्दा ठुलो भेरिफिकेसन त अहिले केही पनि छैन। इभन अमेरिकाले स्पेसमा भएको मान्छेलाई भोट हाल्न दिन्छ।
छैन
उतिपट्टितिर तपाईँ फिलिपिन्स, एसियाकै कुरा गर्नु, फिलिपिन्सले संसारभरि छरिएका आफ्ना नागरिकलाई चाहिँ भोट हाल्ने व्यवस्था गर्न सक्छ। टेक्नोलोजी पहिल्यै छ, पुरै सेक्योर छ। नेपालले नसकेको भनेको इच्छा शक्ति हो।
हो।
र मलाई के लाग्छ भने ठुल्ठुला दलहरू जुन जुन छन् 30-35 वर्षमा शासन गरेर बसेका दलहरूले विदेशमा बस्ने चाहिँ नेपालीहरू चाहिँ कि त रासोपा छन् कि राजावादी छन्, हाम्रा मान्छे होइनन् भनेर उनीहरूले चाहिँ रोक्न खोजेको हो भन्ने लाग्छ मलाई चाहिँ। एकदमै व्यक्तिगत धारणा तपाईँ सोध्नुहुन्छ भने।
एकदमै त्यही हो। रासोपा र रासोपाको शिशिर खनालज्यूले चाहिँ स्पष्ट भन्नुभयो नीति नियम बनाएर यो कुरा अघि बढाउनुपर्छ। यसमा रासोपा यो सरकारको पूर्ण साथ छ, तपाईँ नीति नियम बनाएर अघि बढाउनु, समय कम छ, विदेशमा रहेका नागरिकलाई भोट हाल्ने अधिकार दिनुपर्छ, बेजिला पनि गर्नुपर्छ, चुनाव कम खर्चिलो हुन्छ, बेजिला पनि गर्नुपर्छ, किनभने चुनावको लागि काठमाडौँमा पो सजिलो होला, काठमाडौँ बसेर हुम्ला जुम्ला रुकुममा गएर एउटा विद्यार्थी त काठमाडौँ आउने भनेको विद्यार्थी हो, उसले गएर 10-15 हजार 20 हजार खर्च गरेर चुनावमा भोट हाल्दैन, त्यो हुनाले गर्दा बेजिला पनि गर्नुपर्छ।
हजुर, अब यो अन्तिम निकै लामो भइसक्यो हाम्रो गफगाफ। अब अन्तिममा मैले सोध्न छुटाएको र तपाईँले भन्नै पर्ने यो चाहिँ भन्न पाएको भए हुन्थ्यो भने यस्तो केही कुराहरू छन् भने त्यो राख्नुहोस् अनि सिद्ध्याउन।
राज्य एकजना कोही देउता आएर बनाइदेला, या अहिले पनि म भन्छु राज्य रविले आएर बनाइदेला, बालेनले मात्रै आएर बनाइदेला भन्ने होइन। अनि मतदानमा एकचोटि विवेक प्रयोग गरिदिनु भन्छु म, नयाँलाई भोट हाल्नु नै भन्दिनँ कि, तर मत हाल्दा चाहिँ विवेक चाहिँ प्रयोग गर्नु होइन। पुरानाभित्र कुनै राम्रो देखिरहनु भएको छ भने आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि चाहिँ उठेर एकचोटि देश सम्झिदिनु। नेपालमा त कस्तो कन्डिसन देखेको छु भन्दा मैले मत हाल्ने कुरामा त्यो नेता जतिसुकै भ्रष्टाचारी किन नहोस्, तर त्यो नेताले कहीँ न कतै मेरो छोरी छोरा भाइ भतिजालाई जागिर लगाइदिएछ भने is the perfect one भन्ने चलन छ क्या। अब राजनीतिमै लाग्नेहरूले राजनीतिमा लागेपछि पनि बुझेर लाग्नुहोस् होइन, आफ्नो बुद्धि विवेक प्रयोग गर्नुहोस्। फागुन 21मा हुने निर्वाचनमा सहभागी हुनुहोस्। तपाईँहरूले विदेशमा रहेर आफूले मतदान गर्न पाउनु भयो भने त एकदमै बेस्ट भइहाल्यो, आफ्नो मतदान मार्फत पनि गर्नु। फेरि पाउनु भएन भने पनि घरमा आमा बुवालाई भन्नुहोला, आन्दोलनकारी भाइहरूको माग यस्तो थियो, यस्तो भयो, हिजो यिनीहरूमाथि यस्तो दमन गर्नेहरूलाई भोट यो ताली चाहिँ विचार पुऱ्याएर हाल्नु होला, भोट नहाल्नु होला, भोट कसलाई हाल्नुपर्ने विचार गर्नु होला भनेर सम्झाउनु होला। यसपालि नसोचेको चुनाव परिणाम आउँछ नि। भदौ 23 त संसद भवन अगाडि त हामी मरेको हो नि, लडेको हामी हो नि त, लडे मरेको हामी, तर भोलिपल्ट देशै जल्यो नि। जलेको कुरालाई त हिमालदेखि तराईसम्म जल्यो, 77 जिल्लामा काहीँ न काहीँ तोडफोड भयो, काहीँ न काहीँ आगजानी भयो। कारण के भन्दा त्यही हो, हामी माथि भएको अन्याय अत्याचार सहन नसकेर भोलिपल्ट सबैजना सडकमा आए। त्यो आक्रोश छ अहिले पनि, त्यो आक्रोशलाई मतमा बदलिदिनुहोस्। परिवर्तन सम्भव छ, परिवर्तन गर्न सकिन्छ, तर हामी सबैले आफ्नो कन्ट्रिब्युट चाहिँ मत मार्फत आफ्नो एउटा चेतना मार्फत गर्नै पर्छ। म तपाईँ हामी सबैजना राष्ट्रवादी हौँ कि, राष्ट्रभन्दा माथि यहाँ कोही पनि छैन। नेपाल रहे त हामी नेपाली रहन्छौँ। नेपाल बचाउनु पर्छ, नेपाल बनाउनु पर्छ, त्यो दुइटै कुरामा हाम्रो भूमिका हुनुपर्छ। अनि यो राष्ट्रवादी कार्डमा उनीहरूले फ्यालेको त्यो राष्ट्रवादी कार्डमा सिधै उनीहरूले अहिले पनि हामीलाई सूर्यलाई भोट हाल्ने जति राष्ट्रवादी, भोट नहाल्ने विदेशी एजेन्ट, यसरी भन्नुभएको के, हामी त यसरी जान्छौँ चुनावमा, अनि हेरौँला मत परिणाम के, यसरी भन्नुभएको थियो। यो कुरा चाहिँ तपाईँले बुझ्नुहोस्। यो कुरामा चाहिँ हामी माथि विभिन्न ट्याग लगाएर विदेशी एजेन्ट भनेका छन्, आतङ्ककारी भनेका छन्, परिचालित भनेका छन्। यो कुरा चाहिँ के हो यथार्थ बुझ्दै जानुहुन्छ, अनि यथार्थ के रहेछ बुझ्नु होला, यही भन्न चाहन्छु। धन्यवाद दाइ, तपाईँले यो अवसर दिनुभयो। रुचाउँदैन नेपाली समाजले, प्रमाणसहित तथ्यसहित सबै कुरा दिन्छु भन्दा पनि रुचाउँदैन। उसलाई षड्यन्त्र भन्नुपर्छ, ठुलो स्वरले चिच्याउनुपर्छ, अरूलाई गाली गर्नुपर्छ, अनि मात्रै उसले रुचाउँछ। जुन चाहिँ एकदम दुर्दशा छ नेपाली समाजको लागि, एकदम दुर्दशा छ। What is the fact चाहिँ सर्च गर्नतिर लाग्नु भन्छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद तपाईँले टाइम दिनुभएकोमा।
धन्यवाद दाइ।
एकदमै राम्रो राम्रो कुरा सुन्न पाइयो, तपाईँले केही भित्री कुराहरू पनि सुनाइदिनु भयो, यसको लागि धन्यवाद है त। नमस्कार।
धन्यवाद दाइ।